ल, अब चुप लाग। अब फेरि एकजना भाइले स्वाइँ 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 गर्दैछ, के गर्छ के गर्छ भाइ? ए महतो भाइ, ए लक्ष्मेश्वर महतो।
Good evening
के पल्टाएर भाइ? त्यो त नपल्टाउने के, ख्यार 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 आइरहेछ क्या। ल, अब यहाँ अर्थवर्म है, र यहाँ म तिमीलाई भर्टिब्रेट्स भन्छु है। र एउटा कुरो याद गर, जुन अर्थमा नि होइन, पहिला यो त हुन त मैले तिमीलाई अर्थमा सिलोम पनि पढाउन बाँकी नै छ है। यो सिलोम पनि एकदम इम्पोर्टेन्ट टपिक हो होइन। सिस्टम सकाएर मैले सिलोम पढाउँछु, बडी वाल पनि पढाउँछु भनेको छु है। ल, र एउटा कुरो सुन त, यो जुन अर्थवर्मको जुन सिलोम छ नि होइन, तिमीलाई थाहा छ होला, यो अर्थवर्मको सिलोममा जुन सिलोमोसाइट्स हुन्छ नि, सिलोमोसाइट्स भनेको चाहिँ सेलको नाम हो क्या। मतलब सिलोमिक फ्लुइडमा हुने सेललाई तिमीले सिलोमोसाइट्स भन्छौ क्या। सिलोमिक फ्लुइडमा प्रेजेन्स भएको सेलहरूलाई तिमीले सिलोमोसाइट्स भन्छौ नि होइन। त्यो सिलोमोसाइट त तिमीले चारवटा टाइपको हुन्छ, जसमा तिमीले एमिबोसाइट एउटा टाइप हो, तिमीले पढेको छौ होइन, पढ्छौ पनि पढ्छौ, अलिक पछि पढ्छौ, आजै भ्यायो भने आजै पढिन्छ है। र अर्को क्लोरागोजेन सेल होइन, क्लोरागोजेन सेल्स भयो, ठिक छ। र अर्को के भन्छ? ल्युकोसाइट्स भन्छ, ल्युकोसाइट्स है। यो अर्को म्युकोसाइट्स भन्छ नि होइन, म्युकोसाइट्स भन्छ नि होइन। र एउटा कुरो के दिमागमा राख भन्दा, र यो जुन मैले क्लोरागोजेन सेल पक्रेँ नि होइन, हो, यसको बारेमा म केही एउटा कुरो भनिहाल्छु है। यो जुन क्लोरागोजेन सेल छ नि होइन, अब यो अर्थमा हेर है, अर्थमा युरिया is formed by है क्लोरागोगेन सेल है, जो सिलोमिक फ्लुइडमा छ नि होइन, क्लोरागोगेन सेल। र भर्टिब्रेट्समा युरिया is formed by तिमी के भन्छ? लिभर, ठिक छ। अब हेर, अब यो क्लोरागोजेन सेलले बनाएको जुन युरिया छ नि होइन, त्यो युरिया is excreted by अर्थमा, अर्थमा मोर युरियोटेलिक हुन्छ है, एक्सक्रिटेड बाई के भन्छ? नेफ्रिडिया है, नेफ्रिडिया। भने अब यहाँ भर्टिब्रेट्समा युरिया is excreted by है, युरिया is EXCRETD है, एक्सक्रिटेड बाई के भन्छ? किडनी है, किडनी भन्छ नि। त्यही भएर अर्थवर्मको सुन न, नेफ्रिडिया र अर्थवर्मको के अरे नेफ्रिडिया र यो भर्टिब्रेट्सको किडनी भनेको चाहिँ एनालोगस भयो है, एनालोगस भयो। र यो भयो अर्थवर्मको क्लोरागोजेन सेल र यो जुन भर्टिब्रेट्सको लिभर छ नि भाइ, हो, यो चाहिँ के भयो भन्दा यो चाहिँ एनालोगस भयो है। ल, एनालोगस भयो, यो सम्झिराख, एकछिनमा पनि अलिक भित्र म डिटेल जाउँला है। यति सम्झिराख। अहिले अर्थवर्मको क्लोरागोजेन सेल्स र भर्टिब्रेट्सको लिभर एनालोगस भयो, अर्थवर्मको नेफ्रिडिया र भर्टिब्रेट्सको किडनी भनेको चाहिँ एनालोगस भयो नि होइन। ल, अझ एउटा कुरो भन्छु है, यो अर्थवर्मको फुड हुन्छ नि, यो फुडलाई के भन्छ तिमीलाई थाहा छ भाइ? अर्थवर्मको फुडलाई तिमीले ह्युमस भन्छ। ह्युमस भनेको के हो थाहा छ नि भाइ? ह्युमस भनेको के हो थाहा छ नि? अर्थवर्मको खाना भनेको के के भाइ?
सुकेको पत्ताहरू यस्तै यस्तै।
डेड प्लान्टको क्लोरोफिलबाट बन्छ कि ह्युमस।
खालि प्लान्ट मात्रै हो त? प्लान्ट मात्रै ह्युमस हो त भाइ?
अर्ग्यानिक मेटेरियल कन्टेन्ट भएको सोइलहरू।
ओ यस, अर्ग्यानिक भनेको मड भनेको प्लान्ट र एनिमल दुवै हो नि। ह्युमसमा प्लान्ट मात्रै होइन कि यहाँ त ह्युमस भनेको नै जो अर्ग्यानिक कम्पोनेन्ट हुन्छ नि, अर्ग्यानिक कम्पोनेन्ट है in soil which is formed by है, which is formed by decomposition है, decomposition of plants and animal क्या। प्लान्ट मात्रै होइन क्या भाइ, प्लान्ट्स र एनिमल दुवै क्या, बुझ्नु नि होइन? यसलाई तिमीले ह्युमस भन्छ है। ल, अब हेर त, त्यसो अर्थवर्मले यो ह्युमस खाँदा नि, यो ह्युमस खाँदा त त्यो ह्युमस भनेको त कहाँ छ? सोइलमा न कुहिएको हो, अर्ग्यानिक कम्पोनेन्ट इन सोइल न भनेको हो। त्यसो अर्थवर्मले यो ह्युमस खाँदा उसले सोइल पनि कन्ज्युम गर्छ क्या, सोइल पनि त कन्ज्युम गरेको हुन्छ नि। अब माटोमा कुहिएको चिजबिज खानु भनेको त त्यो उसको एलिमेन्टरी क्यानलमा पनि माटो पुगेको हुन्छ र त्यो माटोमा के हुन्छ? सिलिका हुन्छ है। यो जुन सिलिका भनेको यो अर्थवर्मलाई चाहिँदैन। सिलिका अब अर्थमा सुन त, माटोमा त सिलिका हुन्छ, यो अर्थवर्मलाई चाहिँदैन क्या, यो भनेको बेकार हो।
अब यो सिलिकालाई एलिमिनेट गर्ने काम चाहिँ नेफ्रिडियाले होइन, क्लोरागोजेन सेलले गरेको हुन्छ क्या। जस्तो कि हेर त, मैले यहाँ के भन्छु भन्दा यो जुन क्लोरागोजेन सेल छ नि होइन, क्लोरागोजेन सेल छ नि होइन, यसको काम के हुँदो रहेछ भन्दा एलिमिनेसन अफ सिलिका है, सिलिका which is है, which is consumed है, कन्ज्युम्ड अलोङ विथ के भन्छ, अलोङ विथ के भन्दो रहेछ, एफओडी के भन्छ, फुड है। यसको मतलब मैले भन्न खोजेको मतलब के भने नि भाइ, हेर त, मैले भन्न खोजेको मतलब के भन्दा यहाँ है, अर्थवर्म मोर धेरै युरियोटेलिक हुन्छ, किनभने क्लोरागोजेन सेलले त युरिया फर्मेसन गरेको हुन्छ है। अर्थवर्म त क्लोरागोजेन सेलले त युरिया फर्मेसन गरेको हुन्छ। अर्थवर्म मोर युरियोटेलिक हुन्छ र यो अर्थवर्म भनेको लेस अमोनोटेलिक हुन्छ है। मोर युरियोटेलिक लेस अमोनोटेलिक हुन्छ नि होइन अर्थवर्म। अब हेर त, यो युरिया र अमोनिया भनेको त मेजर नाइट्रोजिनस वेस्ट हो होइन भाइ। धेरै युरिया थोरै अमोनिया भन्छ नि होइन। अब यो धेरै युरिया थोरै अमोनिया यिनीहरू भनेका मेजर नाइट्रोजिनस वेस्ट हो नि होइन। अब यो मेजर नाइट्रोजिनस वेस्ट छ, अब यिनीहरूलाई एक्सक्रिटेड बाई कसले एक्सक्रिसन गर्दो रहेछ भन्दा नेफ्रिडियाले। हेर त, मेजर नाइट्रोजिनस वेस्ट धेरै युरिया थोरै अमोनिया एक्सक्रिसन गर्छ नेफ्रिडियाले। तर यो सिलिका भन्छ नि होइन, सिलिका भनेको अदर वेस्ट भयो क्या, सिलिका भनेको चाहिँ अदर वेस्ट भयो होइन। त्यसो यो सिलिका चाहिँ अब एक्सक्रेट गर्छ कसले, क्लोरागोजेन सेलले। तर मैले एउटा कुरो मैले भन्छु है, जसले सुन है, जसले मेजर नाइट्रोजिनस वेस्टलाई है, नाइट्रोजिनस है, जसले मेजर नाइट्रोजिनस, मैले एउटा कुरो नेपालीबाट लिएको छु है, जसले मेजर नाइट्रोजिनस वेस्ट है, वेस्ट एक्सक्रिट गर्छ है, गर्छ, त्यो के हो, त्यो के हो, मेजर एक्सक्रेटरी अर्ग्यान हो है। त्यो मेजर एक्सक्रेटरी के भयो, अर्ग्यान भयो होइन। जसले मेजर नाइट्रोजिनस वेस्ट एक्सक्रेट गर्छ त्यो मेजर एक्सक्रेटरी अर्ग्यान हो, त्यो भनेको अर्थमा नेफ्रिडिया भयो कि त देखो नि होइन, त्यो भनेको नेफ्रिडिया भयो। तर जसले अदर वेस्ट है, जसले अदर वेस्ट एक्सक्रेट गर्छ नि भाइ, जसले अदर वेस्ट एक्सक्रेट गर्छ नि होइन, तब न जस्तो कि जसले अदर वेस्ट एक्सक्रेट गर्छ, अदर वेस्ट भनेको त सिलिका हो होइन। ल भन, यो कसले एक्सक्रेट गरेको छ, क्लोरागोजन सेलले। त्यसो भने त क्लोरागोजन सेललाई चाहिँ तिमी के भन्छौ, ल भन त ल, ल भन त ल, ल भन त के, ल भन त यहाँ तिमीलाई यो अर्थ सुन न, एक्सक्रेटरी सिस्टमको लास्ट पढाएको है भाइ, यहाँ के पढाइरहेको छ एक चाहिँ यत्रो वेस्टका कुरा गरिरहेको छु त, यो कुन टपिक के भनेर टपिक सोधिरहनु पर्छ भाइ, तिमी त अलिकति पुरानो विधा थियो, कुन टपिक हो भनेर सोधिरहनु पर्दैन नि त भाइ। अब नेफ्रिडियल सिस्टम पढिसकेपछि लास्टमा फिजियोलोजी अफ एक्सक्रेसनको बारेमा मैले बोलेको र तिमीलाई मैले बोलेको सुन त, जसले मेजर नाइट्रोजिनस वेस्टलाई सुन है, जसले मेजर नाइट्रोजिनस वेस्टलाई एक्सक्रेट गर्छ त्यो मेजर एक्सक्रेटरी अर्ग्यान्स हो, जस्तो कि नेफ्रिडिया होइन। तर अदर वेस्ट भनेको इक्जाम्पल के त, सिलिका। यो सिलिकालाई एक्सक्रेट गर्छ कसले, क्लोरागोजेन सेलले। त्यसो भए क्लोरागोजेन सेललाई चाहिँ तिमी के भन्छौ ल भन त ल, ल भन त ल।
Minor excretory organ.
होइन, ल भन त, मेजर नेफ्रिडिया हुन्छ अर्थमा भने। अब क्लोरागोजेन सेलले त अदर वेस्ट हो, यस यस यस, बल्ल बल्ल भाइ एकजना भाइबाट आयो है। क्लोरागोजेन सेललाई तिमी के भन्दो रहेछौ, एसेसरी भन्दो रहेछौ क्या, एसेसरी एक्सक्रेटरी अर्ग्यान भन्दो रहेछ क्या भाइ, बुझ्नु होइन हो। त्यसो अर्थमा मेजर भनेको चाहिँ नेफ्रिडिया हुन्छ र अदर अब एसेसरी भनेको त हेल्पिङ हो होइन, एसेसरी भनेको त हेल्पिङ न हो है। मेजर चाहिँ नेफ्रिडिया हुन्छ भने अर्थमा एसेसरी चाहिँ के हुँदो रहेछ, that is क्लोरागोजेन सेल हुँदो रहेछ, बुझौँ। जस्तो कि यसै गरी हेर त, यो जुन लिच छ नि, यसले हेर त, यो जुन लिच पढ्छ नि होइन, लिचमा मेजर है, मेजर एक्सक्रेटरी अर्ग्यान लिचमा, मेजर एक्सक्रेटरी अर्ग्यान लिचमा के हुन्छ, नेफ्रिडिया नै हुन्छ। लिचमा पनि मेजर एक्सक्रेटरी अर्ग्यान नेफ्रिडिया नै हुन्छ है, मेजर एक्सक्रेटरी अर्ग्यान नेफ्रिडिया नै हुन्छ। र लिचमा एसेसरी चाहिँ के हुन्छ ल बताउ त ल, यहाँ लेख्न अलिकति गाह्रो पर्यो।
Botryoidal tissue.
Botryoidal tissue, yes good, botryoidal tissue हुन्छ है हो। त्यसो भए यसरी कहिले कहिले यस्तो पनि दिमागमा राख। आज एउटा राम्रो कुरो तिमीलाई यत्रो, अब यत्रो दिमागमा राख्न सक्यौ अथवा सकेनौ, मैले त राख्यौ जस्तो लाग्यो होइन, तर अब दिमागमा आज केबाट के याद गर भन्दा जसले युरिया अमोनिया डिस्चार्ज गर्छ, एक्सक्रेट गर्छ, एक्सक्रेट गर्छ, त्यो अर्थवर्मको मेजर एक्सक्रेटरी अर्ग्यान भयो। तर जसले अदर वेस्ट भनेको इक्जाम्पल सिलिका होइन, त्यो डिस्चार्ज गर्छ नि, त्यो चाहिँ एसेसरी भयो। अर्थवर्मको क्लोरागोजेन सेल भनेको एसेसरी भयो। बुझ्यो नि भाइ? हामीमा अब मेजर, अब हामीमा मेजर के छ भन त? हामीमा मेजर के छ भन त? किडनी छ। ल, हामीमा अब सुन है, हामीमा मेजर भनेको त किडनी छ, तर अदर एसेसरी एक्सक्रिसनको लागि हामीमा के हुन्छ? स्किन हुन्छ, होइन भाइ? हामीमा मेजर त के छ? हामीमा मेजर भनेको छ। ए अभिषेक भाइ बन्द गरेर जान्छ, हे तिमी पनि मान्छे भाइ, अभिषेक भाइ म्युट गरेर जान्छ, तिम्रो एकदम डिस्टर्ब आइरहेछ क्या है। अब मैले अब तिमीले सुन त, मैले बोलेको सुन त, हाम्रो शरीरमा मेजर एक्सक्रेटरी अर्ग्यान भनेको त किडनी हो है, किडनी हो। र हाम्रो शरीरमा अदर एसेसरी एक्सक्रिसनको लागि के हुन्छ? स्किन हुन्छ, लङ्स हुन्छ। हामीमा क्या, हामीमा मेजर भनेको चाहिँ किडनी हुन्छ, अदर एसेसरी एक्सक्रिसनको लागि हामीमा के छ? स्किन हुन्छ, लङ्स हुन्छ, इन्टेस्टाइन हुन्छ। त्यस्तै अर्थवर्मको मेजर एक्सक्रेसनको लागि के छ? नेफ्रिडिया छ। र अदरमा एसेसरी एक्सक्रेटरी अर्ग्यानको रूपमा चाहिँ के हुँदो रहेछ? That is called chloragogen cell. त्यसमा मैले एउटा नोटमा के भन्छु भन्दा सुन है, क्लोरागोजेन सेल मैले एउटा नोटमा भनिदिन्छु एन्सरमा तिमीलाई। अब ल मैले यो अर्थवर्मको त भने नि होइन, लिचमा चाहिँ है, लिचमा एसेसरी है, एसेसरी एक्सक्रिसनको लागि है, लागि लिचमा चाहिँ एकजना भाइले सोधिरहेको थिए, बोट्रोइडल टिस्यु हुन्छ, बोट्रोइडल के हुँदो रहेछ? टिस्यु लिचमा चाहिँ यो हुन्छ है। ल हामीमा ल ल भयो है। ल अब बुझ्ने कान्छ, ल बुझौँ। ल अब मैले अब अर्को अब एउटै सिस्टममा धेरै बेर नलाउँ है भाइ, हामीले अरू टपिक पनि पढ्नु छ, एउटै सिस्टममा धेरै बेर नलाउँ। अगाडिको क्लासमा पढाएको जति पढाएको थिएँ नि भाइ मजाले पुग्छ तिमीलाई है। अगाडिको क्लासमा मैले जति पढाएको थिएँ मजाले, यो आज अलिकति के डिस्टर्ब भइरहेछ है। ल है भाइ, यो स्लाइड देखिरहेको छौ कि छैन भाइ? स्लाइड देखिरहेको
छैन सर।
कहाँबाट पखाइ पखाइ भाइ?
नो सर।
जे होस् मैले भन्न खोजेको बुझ्नु नि भाइ?
बुझे बुझे सर,
बुझ्यो ल, बुझ्यो बुझ्यो। कहाँ चाहिँ बुझ्छौ नि तिमीहरू केटाकेटी बुझ्छौ। जे होस् त है अलिकति। ल यो अब मैले स्लाइड सेयरिङ गरिरहेको छु, यो कुरो क्या भइगयो। ल अब एउटै, अब सुन भाइ, अब एउटैमा धेरै बेर नलाउँ है भाइ, ल प्लिज। अब एउटैमा धेरै बेर नलाउँ भयो, एक्सक्रेटरी पढ्दा त्यति पढ्दा काफी भयो होइन, यति पढ्दा पुगेको। अब हामीले अब भन त, अब हामीले यसै गरी अरू सिस्टमहरू सघाउँदै जाउँ है। ल मैले एक्सक्रेटरी भने होइन, त्यस पछाडि अब म अरू सिस्टमहरू तिमीलाई पढाउँछु। अरू भनेको सबै सबै इम्पोर्टेन्ट छ है, सबै इम्पोर्टेन्ट छ। यो सिस्टम त्यो सिस्टम भन्ने हुँदैन, अर्थमा सबै इम्पोर्टेन्ट
सर। स्लाइड हेराएन सर।
पखेन, म हेर्दै बनाउँदैछु क्या भाइ, स्लाइड खोज्दैछु क्या बाबु, यहाँ त चिन्ता नगर न भन्छ। स्लाइड देखिरहेको छैन त, अब देखिहाल्छु नि त। ल ल अब सबले सुन है, सिरियल वाइज हामी पढौँ। हामीले एउटा सिस्टम सक्यौँ है भाइ। ल अब हामीले अर्को सिस्टम पढ्नुपर्छ, सबै पढ्नुपर्छ, एउटै पनि नछोडिकन सबै पढ्नुपर्छ है। ल अब हामीले एउटा सिस्टम त सकायौँ है। ल ल सुन है, अब हामीले अर्को सिस्टम लेख्छ, अर्को सिस्टम हामी पढ्छौँ अर्थवर्मको। अब हामी जाउँ रिप्रोडक्सनमा है। अब हामी अर्थवर्मको कहाँ जाउँ भन्दा रिप्रोडक्सनमा है। ल अब यो रिप्रोडक्सन पनि अब विद्यार्थीलाई यो पनि अलिकति गाह्रै खालको क्वेसन सोधेको हुन्छ यहाँबाट पनि होइन। त्यसपछि नर्भस र रिप्रोडक्टिभ आज सक्ने कोसिस गरौँ है। अब म आउँछु अर्थवर्मको रिप्रोडक्टिभ सिस्टममा है। विद्यार्थीले के गर्छ, है अर्थवर्मको रिप्रोडक्टिभ सिस्टमको क्वेसन त म हाँकिदिइहाल्छु नि, ए मलाई त सबै थाहा हुन्छ भन्छ नि होइन। सबैभन्दा पहिले अब एउटा काम के गरौँ भने नि, पहिला कस्ता क्वेसन सोध्दो रहेछ, पहिला एक दुईवटा क्वेसन त को प्र्याक्टिस गर त भाइ, जाँचमा आएको एक दुईवटा क्वेसनको प्र्याक्टिस गर त। ल रे पहिला कस्तो क्वेसन सोध्दो रहेछ भन्दा यहाँ रे रिप्रोडक्सन है।
कहाँ लेखेको देखेकै
के अरे भाइ?
स्लाइड
भर्खर हो र देखेन र
सर हजुरले लेखेको देखिएन भनेको के सर?
अब स्लाइड देखिएको छैन र?
देखियो।
ल अब ल ल अब आइसक्यो आइसक्यो भाइ, आइसक्यो। अलिकति के हुन्छ नि, तिम्रो नेट स्लो होला कि मेरो नेट स्लो? अब हेर है, यहाँ हेर, रिप्रोडक्सन है इन अर्थवर्म है, अर्थमा रिप्रोडक्सन कस्तो भनेर क्वेसन सोधौँ है। अप्सन एमा असेक्सुअल ओन्ली है, सेक्सुअल ओन्ली। सिम्पल क्वेसन है भाइ, बोथ नन। ल बताउ त ल।
Sexual sir.
Sexual मात्रै हुन्छ कि असेक्सुअल मात्रै हुन्छ कि दुवै हुन्छ कि कुनै पनि हुँदैन अर्थमा reproduction?
Only sexual.
Yes, ल, ओन्ली सेक्सुअल मात्रै हुन्छ नि।
Sexual only.
फेरि तिमीले अब प्यारामिसियमको सोचेर, प्लाज्मोडियमको सोचेर, हाइड्राको सोचेर फेरि बोथ भन्न पाइँदैन नि, ओन्ली सेक्सुअल मात्र हुन्छ है। अझै एक दुईवटा क्वेसन दिन्छु अनि टपिकमा म छिर्छु कसरी सोध्दो रहेछ है। र
अर्थमले काटेर दुईटा टुक्रा काटे तर जिन्दा हुँदैन दुईटा।
फर्टिलाइजेसन के भन्छ नि, के भन्छ है इन अर्थवर्म यार है। अप्सन एमा सेल्फ एन्ड इन्टरनल है, बीमा सेल्फ एन्ड एक्सटर्नल है, सीमा क्रस एन्ड इन्टरनल है, र डीमा क्रस एन्ड एक्सटर्नल। ल बताउ त।
Cross and external.
Cross and external.
Cross and
external.
Cross and external.
Yes sir.
ल गुड। ल अब अर्को क्वेसन छ, which of the following है following is correct about copulating है pair of earthworm. Copulating pair भनेको छ है यहाँ, कपुलेटिङ पेयर। अप्सन एमा एक्सटर्नल एन्ड क्रस, बीमा क्रस एन्ड रेसिप्रोकल। ल भन्नु त एन्सर
बी।
एकदम सोचेर एन्सर त। यो तिमीलाई कपुलेटिङ पेयर सोधेको, कपुलेटिङ पेयर भनेर सोधेको। कपुलेटिङ पेयर भनेको त यो त युनाइटको कुरो न हो। युनाइट दुईटा अर्थमा दुईटा म्याटिङ टाइपमा कुन करेक्ट हो भनेको। युनाइट भइरहेको बेलामा कुन करेक्ट हो?
Cross and reciprocal.
Cross and reciprocal हुन्छ। यस गुड, बी हुन्छ है, क्रस एन्ड रेसिप्रोकल हुन्छ। युनाइट भइरहेको बेलामा भनेर सोधेको नि त। अब यो एक्सटर्नल भनेको त कपुलेसन, अब युनाइट भयो मतलब कपुलेसन सकियो अनि अर्थम छुटिन्छ, क्लाइटेरियमले ककुन फर्मेसन गर्छ अनि न एक्सटर्नल हुन्छ। त्यो भनेको एक्सटर्नल भनेको चाहिँ त्यो त कपुलेसन पछाडिको कुरो हो होइन। तर यहाँ त कपुलेटिङ पेयर भनेर सोद्धा क्रस एन्ड रेसिप्रोकल नै हुन्छ है, क्रस एन्ड रेसिप्रोकल नै एन्सर हुन्छ है। ल अब अर्को क्वेसन छ, अर्को क्वेसन छ, एकदम मजाले अगाडि हेर है।
क्वेसन फेरि भन्नु बुझिनँ, 3 नम्बर।
यस्तो क्या तिमीलाई युनाइट भनेर सोधेको किन भाइ मतलब कपुलेटिङ पेयर भनेको त दुईटा अर्थमा हेर त, दुईटा अर्थमा अब युनाइट भएको बेलामा कुन करेक्ट हो भनेर सोधेको नि त। अब यो रेसिप्रोकल अहिले सम्झिराख, यो भनेको के एकछिनमा भन्दा अब यति कुरो याद गरेर युनाइट भइरहेको बेलामा एक्सटर्नल करेक्ट हुँदैन क्या। अब युनाइट भयो अनि तिनीहरूको बिचमा स्पर्म एक्सचेन्ज भयो अनि अर्थम छुट्टिन्छ है, क्लाइटेरियमले ककुन फर्मेसन गर्छ है, यो ककुन एन्टेरियर इनबाट जमिनमा खस्छ अनि मात्रै एक्सटर्नल हुन्छ नि त। एक्सटर्नल भनेको चाहिँ युनाइट पछाडि हो क्या, कपुलेसन पछाडिको कुरो होइन। ल बुझ्यो नि भाइ? ल अर्को क्वेसन छ, स्पर्म फर्मेसन है, स्पर्म फर्मेसन इन अर्थवर्म है, in earthworm takes place in भनौँ है, टेक्स प्लेस इन भनौँ है। अप्सन एमा टेस्टेस है, बीमा सिमाइनल भेसाइकल्स है, सीमा प्रोस्टेट ग्ल्यान्ड्स है, र डीमा भासा डिफरेन्सिया। अब त एन्सर के भयो? स्पर्म फर्मेसन कहाँ हुन्छ?
टेस्टिसमा हुन्छ।
थोडी थोडी हाम्रो थोरै भाइ हाम्रो मान्छेको सोधेको, थोरै मान्छेको सोधेको तिमीलाई, यहाँ त अर्थमा नै सोधेको छ। एन्सरमा के हुन्छ? सिमाइनल भेसाइकल्स हुन्छ।
एन्सरमा सिमिनल भेसिकल हुन्छ। अर्थमा स्पर्म फर्मेसन भनेको सिमिनल भेसिकलमा हुन्छ है। हामीमा थोरै मैले मान्छेहरूले सोधेको। अब तिमी हाउ कसरी अहिले पर्खन, अलि अलि एक्सप्लेनेसनमा आउँछ, अलिक क्वेसन हेर्दै जाऊ। तिमीले मिस्टेक गरिहाल्यो भने एउटा खान्छ सेमिनल भेसिकल आर्यले भने, आर्य ऋषिले भनेको चाहिँ ठिक छ है, सेमिनल भेसिकल्स हुन्छ एन्सर है। अब लास्ट एउटा क्वेसन सोध्छु टपिकमा आउँछु म है। रोल अफ डाइभर्टिकुलम है इन स्पर्मेथिका। यस्ता क्वेसन डिटरमाइनिङ हुन्छ है भाइ। Role of diverticulum in spermatheca. Option एमा स्टोरेज, बीमा नरिसमेन्ट। त भन त एन्सर के हुन्छ?
नरिसमेन्ट।
Storage.
Storage.
Storage हुन्छ कि नरिसमेन्ट हुन्छ?
स्टोरेज, स्पर्मको स्टोरेज गर्छ के?
यस, स्टोरेज भनेको नै स्पर्म हो है। यहाँ स्पर्मेथिका भन्ने बित्तिकै स्टोरेज र नरिसमेन्ट भनेको मतलब स्पर्मलाई नरिसमेन्ट दिने भन्न खोजेको कि स्पर्मलाई स्टोरेज भन्दा स्टोरेज हुन्छ है भाइ। डाइभर्टिकुलमको काम चाहिँ स्टोरेज हुन्छ, storage of sperm, sperm storage क्या है, बुझ्नु होइन? अब नरिसमेन्ट भनेको चाहिँ स्पर्मलाई न्युट्रिसन दिने है। ल, स्पर्म स्टोरेज भयो है। यस, अब हामीले अब टपिक सुरु भयो हाम्रो। अब यस्तै क्वेसन सोधेको हुन्छ भाइ, देखो नि होइन, यस्ता अलिकति भित्रका क्वेसन हुन् होइन, तर जाँचमा चाहिँ योभन्दा सजिलै क्वेसन सोधेको हुन्छ है। यो चाहिँ अलिकति भित्रको क्वेसन हो, योभन्दा जाँचमा अलिक तिमीलाई सजिलै क्वेसन सोधेको हुन्छ। ल, अब हामीले टक्क पढिदिने भाइ होइन, त्यो तिमीलाई जाँचमा कसरी सोध्छ त्यो अनुसार पढाउने। अब नचाहिने कुरो पढाएर हामी समय खर्च नगर्ने। ल, अब सबैभन्दा पहिला हामी टपिकमा सुरु गरौँ। यो अर्थवर्म हामीलाई सबलाई थाहा भइसक्यो। ल सुन है, अब हेर है, यो अर्थवर्म थाहा भइसक्यो है। अर्थवर्म बाइसेक्सुअल जन्तु है। हे भाइ, तिमी त हे के भन्छ, म्युट गर्नु, म्युट गर्न के भन्छ, गाह्रो हुन्छ क्या यसरी त पढाउन, यसरी पढाउनु त गाह्रै हुन्छ क्या भाइ, पढाउनु यसरी त गाह्रै हुन्छ नि त। अब मैले पढाउँछु, तिमी म्युट गर्दा अनम्युट गर्छौ, गाह्रै हुन्छ क्या पढाउनु है। ल, अब हेर है, यो जुन अर्थवर्म छ नि होइन, यो बाइसेक्सुअल जन्तु हो, बाइसेक्सुअल है। ओर यसको अरू पनि नाम देऊ त ल। र ओर तिमी के पनि भन्छ? मोनोसियस है। यस है, बाइसेक्सुअल भन्छ अथवा मोनोसियस पनि भन्छ, ओर हर्माफ्रोडाइट है, ओर हर्माफ्रोडाइट है। अर्थवर्म बाइसेक्सुअल प्राणी हो है, बाइसेक्सुअल, मोनोसियस ओर तिमी के भन्छ? हर्माफ्रोडाइट। किनभने सबलाई थाहा छ, किनभने बित्तिकै सबलाई थाहा छ किन, किनभने क्यारेक्टराइज्ड बाई है, बाई टु पियर्स अफ के भन्छ? टेस्टिस है। Characterized by two pair of testes and one pair of के भन्छ? ओभरिज है। यो एउटा पोइन्ट नबिर्सिने, ठिक छ भाइ। ल, दुई पेयरको टेस्टिस। ल सुन है, अहिले मैले ऋषि भाइ मैले भनिरहेको छु त भाइ, फर्टिलाइजेसन क्रस एन्ड एक्सटर्नल हुन्छ, क्रस एन्ड एक्सटर्नल हुन्छ, बुझ्नु? एक्सटर्नल भन्ने बित्तिकै अर्थवर्मको बडीभित्र कहीँ हुने भयो त। ऋषि भाइ, फर्टिलाइजेसनको अर्थवर्मको बडी इनसाइडमा हुन्छ कि एक्सटर्नल सर भनिरहेको छु? External takes place in cocoon. र तिमीलाई मैले अहिले भर्खर एक्सप्लेनेसनमा के भनेको थिएँ, यो क्लाइटेलर सेगमेन्टले ककुन क्लाइटेलमले ककुन बनाउँछ है, यो ककुन बनाउँछ, यो ककुन अर्थवर्मको एन्टेरियर इन्डबाट जमिनमा खस्छ। जमिनमा खसेको यो जुन ककुन छ नि होइन, यो ककुनमा के हुन्छ? फिमेल जेनिटल पोरबाट रिसिभ गरेको ओभा हुन्छ, यहाँ स्पर्मेथिकल पोरबाट रिसिभ गरेको स्पर्म हुन्छ। Fertilization cross and external takes place in कहाँमा त? ककुनमा है। ल, अब हेर त, अब दोस्रो पोइन्ट हेर त, अर्थवर्म बाइसेक्सुअल हो र अर्थवर्म प्रोट्यान्डर्स हो। ल हेर त, यो पोइन्टलाई चाहिँ नबिर्सिने है भाइ, यो पोइन्ट एकदम जाँचमा सोधिसकेको क्वेसन हो है। अर्थवर्म बाइसेक्सुअल प्रोट्यान्डस हो है, र यो पोइन्टलाई तिमीले क्याच गरिदिने है। र प्रोट्यान्डस भन्ने बित्तिकै के होला? प्रोट्यान्डस भन्ने बित्तिकै in which male gamete है, male gamete mature much earlier है, अर्लियर then तिमी के भन्छ? Then female gamete क्या है। Male gamete mature much earlier than female gamete, यसलाई तिमी प्रोट्यान्डस जन्तु भन्छौ, बुझ्यौ नि होइन? अब मलाई भन त भाइ, अब अर्थवर्म प्रोट्यान्डस हो है, अब जन्तु प्रोट्यान्डस हुँदा है, त्यहाँ जन्तु प्रोट्यान्डस हुँदा त्यहाँ एज अ रुल भन्छ होइन, कुन फर्टिलाइजेसन हुन्छ, नियमित कुन फर्टिलाइजेसन हुन्छ भाइ भन्नु त ल, ल भन त ल, एज अ रुल त्यो यस क्रस भन, अलि एक्सटर्नलतिर नजाऊ है। जन्तु प्रोटान्डस हुँदा नियमित कस्तो फर्टिलाइजेसन हुन्छ भन्दा प्रोटान्डस हुँदा तिमी के भन्छौ? एज अ रुल भन्छ क्या, नियमित त्यहाँ के हुन्छ न त that is called cross fertilization हुन्छ है। ल अब त्यही बढीमा male gamete mature much earlier भनेको छ नि त, मतलब मेल ग्यामेट त मेचर छ, अब उतिखेर फिमेल ग्यामेट त मेचर छैन है। अब एउटा ग्यामेट मेचर भएर मात्रै त सेल्फ हुँदैन नि त, दुवै मेचर ग्यामेट हुनु पर्यो एकैपटक, अनि नै त क्रस हुन्छ, त्यसो भए सेल्फ हुन्छ है। यहाँ अर्थम प्रोटान्डस हुँदा एज अ रुलै क्रस फर्टिलाइजेसन हुँदो रहेछ है। ल अथवा जाँचमा यहाँबाट क्वेसन निकाल्यो भने कसरी निकालिदिन्छ र त भाइ? एउटा इम्पोर्टेन्ट क्वेसन कस्तो निकालिदिन्छ भन्दा सुन है, कस्तो क्वेसन कस्तो भन्दा सेल्फ फर्टिलाइजेसन है does not occur in earthworm है। Self fertilization does not occur in earthworm due to भन्छ है। यदि निकाल्यो भने यस्तै निकालिदिन्छ है। अप्सन एमा हर्माफ्रोडाइटिजम भन्छ, यो भनेको नै बाइसेक्सुअलिजम भनेको है। बीमा प्रोटोगाइनस भन्छ है, प्रोटोगाइनस। सीमा प्रोट्यान्ड्रस भन्छ है, र डीमा तिमीलाई राखिदिन्छ एनओएनई नन है। तिमी एन्सर के दिन्छौ? प्रोटान्डस भन्छौ है। हो यस, प्रोटान्डस भन्छौ। प्रोटोगाइनस भनेको चाहिँ उल्टो। हेर सुन त, यो प्रोटान्डस छ नि भाइ, यो प्रोटान्डसको उल्टो भनेको चाहिँ प्रोटोगाइनस हो क्या। ठ्याक्कै मिलेको छ नि हेर्दा, जस्तो कि हेर्दा प्रोटो भन्छ नि भाइ, प्रोटोको अर्थ चाहिँ फर्स्ट हुन्छ क्या है। पछाडि गाइनी झुन्डेको छ नि होइन, गाइनी, त्यो गाइनीको अर्थ चाहिँ फिमेल हो क्या। त्यसो भए प्रोट्यान्डसको उल्टो भनेको चाहिँ प्रोटोगाइनस हुन्छ। प्रोट्यान्डसको उल्टो भनेको जस्तो कि in which female gamete mature much earlier than male gamete है। र यो यसको इक्जाम्पल तिमी के भन्छौ? मोस्ट स्पोन्जेस भन्छौ क्या। पोरिफेराको मेम्बर छ नि भाइ स्पोन्जेस क्या। अनि एउटा कुरो गरेर त, र यो जुन तिमीले हाइड्रा पढ्छौ नि, हाइड्रा तिमीले हाइड्रा पढ्छौ नि, एउटा नोटमा सम्झिने, यो हाइड्रा पढ्छौ नि, हाइड्रा पनि प्रोटान्डस नै है भाइ, हाइड्रा पनि प्रोटान्डस नै हो, हाइड्रा पनि प्रोटान्डस नै हो, र यो प्रोटान्डस हो। र यो चाहिँ कहाँ सोधेको भन्दा यो चाहिँ आइओएम 2016 मा सोधेको छ है। आइमा ठ्याक्कै यो self fertilization does not occur in अर्थवर्मको साटो हाइड्रा सम्झना, हाइड्रा सम्झ, यो चाहिँ आइओएम 2016 मा सोधेको हाइड्रा। त्यसो हाइड्रा पनि प्रोटान्डस हो, हाइड्रामा पनि क्रस भयो, सेल्फ प्रिभेन्ट भएर क्रस भयो। अनि अर्थम पनि प्रोटान्डस हो, अर्थमा पनि के हुन्छ, अर्थम पनि प्रोटान्डस हो, अर्थमा पनि के हुन्छ, सेल्फ प्रिभेन्ट भएर क्रस हो क्या। ल अब त्यसमा फर्टिलाइजेसन क्रस तिमीलाई थाहा भयो होइन, एउटा फर्टिलाइजेसन अर्थमा क्रस फर्टिलाइजेसन नबिर्सिने है भाइ। अर्को फर्टिलाइजेसन किन, अर्को
प्रोटान्डस र प्रोटोगाइनसमा दुइटैमा क्रस फर्टिलाइजेसन हैन?
यस यस, नियमै दुवैमा नियमै त्यो हुन्छ। जन्तु प्रोटोगाइनस अथवा प्रोटान्डस जे भए पनि त्यो जन्तुमा नियम चाहिँ क्रस के हुन्छ, बिङ बाइसेक्सुअल नियम त क्रस नै हुन्छ भाइ है। जस्तो कि स्पोन्जेस छ नि भाइ, अब यो स्पोन्जेस पनि त बाइसेक्सुअल हो, तर यो त प्रोटोगाइनस छ। अब बाइसेक्सुअल भए पनि त्यहाँ सेल्फ हुँदैन, नियमै क्रस भइदिन्छ। अर्थम प्रोटान्डस हो, त्यसो अर्थम बाइसेक्सुअल भए पनि यहाँ नियमै क्रस भइदिन्छ है। अब हाइड्रामा पनि त्यही हो है। अब त्यसमा अब तिमीलाई यो मैले नोट भनेर दिएको, अब यो मैले अर्थमको अर्को फर्टिलाइजेसन भनिरहेको छु है भाइ। र त एउटा फर्टिलाइजेसन त क्रस करेक्ट छ है, अर्को फर्टिलाइजेसन भनेको अर्थमा के हुन्छ, एक्सटर्नल करेक्ट हुन्छ है। External fertilization external takes place inside भन्नु पर्यो है, टेक्स प्लेस इनसाइड ककुन भन्नु पर्यो है, इनसाइड ककुन। यो पनि जाँचमा सोधेको क्वेसन है, बुझ्यो नि भाइ। Cross and external, cross and external takes place inside cocoon, बुझ्यो नि भाइ। ल अब फेरि सुन न भाइ, फेरि एउटा कुरो के दिमागमा राख भने नि भाइ, इनसाइड ककुन भन्ने बित्तिकै यो त इन्टरनल भएन र भन्नु नि भाइ। ककुन कुनै जन्तु होइन भाइ, ककुन भनेको त एउटा फर्टिलाइजेसन हुने ठाउँ हो, जो ककुन शरीरबाट अर्थमको शरीरबाट अलगिसकेको हुन्छ। अब त्यही शरीरबाट अलगिएको ककुनमा फर्टिलाइजेसन हुन्छ नि त, त्यसमा तिमीले एक्सटर्नल भन्नु पर्यो क्या है। फेरि यहाँ इनसाइड ककुन भन्ने बित्तिकै इन्टरनलमा नजाऊ। अब ककुन भनेको ज्यान होइन, शरीर होइन, त्यो त शरीरबाट अलगिएको एउटा स्ट्रक्चर हो है, त्यहाँ फर्टिलाइजेसन हुन्छ। र अर्को फर्टिलाइजेसन अर्थमा के हुन्छ, अर्को फर्टिलाइजेसन अर्थमा के पनि करेक्ट हुन्छ, रेसिप्रोकल फर्टिलाइजेसन पनि करेक्ट हुन्छ है। मेरो त अर्को फर्टिलाइजेसन भनेको रेसिप्रोकल फर्टिलाइजेसन पनि करेक्ट हुन्छ है। त्यस भएर त्यही क्रस फर्टिलाइजेसन नबिर्सिने अर्थमा, एक्सटर्नल फर्टिलाइजेसन ककुन नबिर्सिने, क्रस एन्ड एक्सटर्नल, र अर्थमा अर्को रेसिप्रोकल फर्टिलाइजेसन पनि हुन्छ। ल न त रेसिप्रोकल भनेको कस्तो हो?
रेसिप्रोकल भनेको कस्तो भाइ भन त ल।
सर कोकुन भन्नाले त्यो
यस्तो क्या, यो भनेको रेसिप्रोकल भनेको चाहिँ कस्तो रहेछ भन्दा यहाँ है, रेसिप्रोकल भनेको नै म्युचुअल है, म्युचुअल ट्रान्सफर अफ स्पर्म है, mutual transfer of sperm between है TWO two mating types है, mutual transfer of sperm between two mating types is called reciprocal fertilization क्या है। मतलब दुईटा म्याटिङ टाइपको बिचमा स्पर्मको म्युचुअल ट्रान्सफर्मेसनलाई तिमी के भन्छौ? रेसिप्रोकल फर्टिलाइजेसन है। अब तिमी मलाई तिमीलाई अघि मैले भनेको थिएँ नि भाइ, अघि भनेको थिएँ नि कपुलेटिङ पेयरको बेलामा कुन करेक्ट हुन्छ भनेर सोधेको थिएँ नि। कपुलेटिङ पेयरको बेलामा cross and reciprocal fertilization correct हुन्छ क्या। अब कपुलेटिङ भनेको युनाइट भइरहेको बेलामा भनेर सोधेको नि त, क्रस एन्ड रेसिप्रोकल तिमी नबिर्सिने है। ल अब मैले अर्को स्लाइडमा भन।
कोकुन तल झरेपछि अनि मात्रै त्यो हुन्छ फर्टिलाइजेसन?
यस यस यस, ककुन जमिनमा खस्नु पर्यो क्या, जमिनमा खस्छ। अब तिमी सोच न, ककुन भनेको शरीर होइन, ककुन भनेको एउटा फर्टिलाइजेसन हुने ठाउँ हो है, त्यो शरीरबाट अलगिएको हुन्छ नि त, बुझ्नु भाइ?
एन्टेरियरबाट खस्ने हो कि पोस्टेरियर?
एन्टेरियरबाट हुन्छ। फेरि हेर भाइ, त्यत्रो मैले पढाएको यो कान्छाले बिर्सेछ, त्यत्रो मैले भनेको होइन। पोस्टेरियर इनबाट स्पर्म पोस्टेरियर इनबाट ककुन खस्यो भने अर्थमा फर्टिलाइजेसन स्टप हुन्छ। ककुन चाहिँ पोस्टेरियर इनबाट खस्यो भने अर्थमा फर्टिलाइजेसन स्टप हुन्छ है। अहिले पहन भाइ पढाउँदैछु, सबै क्लियर हुन्छ क्या केटाकेटी हो, सबै क्लियर हुन्छ क्या तिमीलाई है। मैले अहिले परिचय दिएँ नि तिमीलाई, अब तिमीलाई पढाउँदैछु, सबै कुरो क्लियर भइदिइहाल्छ क्या। ल ल सुन है, सुन्छ है, अब बुझ्नु नि भाइ। ल एउटा एक्सचेन्ज हुन्छ, ल स्टोर हुने हो, के स्टोर हुने हो भनिरहेछ हे भाइ, सुन, अब पढाउँदै जाँदा क्लियर हुँदै जान्छ क्या कान्छ, तिमी पहिला सुन न। ल अब यहाँ तिमीले अब तिम्रो दुविधा म क्लियर पारिदिन्छु यहाँ है। यहाँ भाइ धेरैले क्वेसन एउटै क्वेसन सोधिरहेछ, हेर यहाँ, यो अर्थमा कपुलेसन हो, कपुलेसन भनेको अपोजिट भेन्ट्रली हुन्छ है। यो अर्थमको एन्टेरियर इन हो, यो अर्थमको पोस्टेरियर इन हो। हेर त यो पोस्टेरियर इन हो नि। अब यो कपुलेसनमा हेर त अपोजिट भयो, यो अर्थमको एन्टेरियर इन भयो र यो अर्थमको पोस्टेरियर। त दुईटा अर्थम कपुलेसनमा यसरी अपोजिट टाँसिँदो रहेछ, देख्यौ नि भाइ, एउटाको एन्टेरियर इन उता, अर्को अर्थमको एन्टेरियर इन उता। यसलाई तिमीले के भन्छ? म्याटिङ टाइप्स क्या। यसलाई दुईटा के भन्दो रहेछ? म्याटिङ टाइप्स भन्दो रहेछ क्या, बुझ्यौ नि होइन? अब हेर, अब तिमीले अगाडिको क्लासमा पढेको छौ त यो 6 सेगमेन्ट है, यो 6 सेगमेन्ट, यो 7 सेगमेन्ट है, यो 8 सेगमेन्ट है, 8 सेगमेन्ट र यो अर्को 9 सेगमेन्ट छ नि। 6 7 8 9 मा 4 पेयरको के हुन्छ? ल पखै अलिकति म शुद्ध तरिकाले बताइदिन्छु तिमीलाई। यहाँ है, यो अर्थम यहाँ है भाइ, अलिक ठुलो बनाइदिन्छु है। ल यो अर्थमको एन्टेरियर इन पोइन्टेड हुन्छ, यो अर्थमको पोस्टेरियर इन भनेको ब्लन्ट हुन्छ है। अब म्याटिङ टाइप यस्तो नहुन्छ, अपोजिट देख्यो भाइ, यस्तो हुन्छ है। यो अर्थमको एन्टेरियर इन भयो अर्को अर्थमको, र यो के भयो? पोस्टेरियर इन भयो। यसरी अपोजिट अर्थम टाँसेको हुन्छ, अपोजिट भेन्ट्रली नबिर्सिने है। किन भेन्ट्रली तिमीलाई थाहा छ भाइ? किनभने मेल जेनिटल पोर जो छ नि, स्पर्मलाई रिलिज गर्ने मेल जेनिटल पोर भेन्ट्रोल्याटरली हुन्छ। त्यो मेल जेनिटल पोरबाट रिलिज भएको स्पर्मलाई रिसिभ गर्ने स्पर्मेथिकल पोर छ नि, त्यो पनि भेन्ट्रोल्याटरली नै हुन्छ क्या भाइ, बुझ्नु होइन? मेल जेनिटल पोर जो भेन्ट्रोल्याटरली हुन्छ अनि त्यसबाट रिलिज भएको स्पर्मलाई रिसिभ गर्ने जो स्पर्मेथिकल पोर छ नि, त्यो पनि भेन्ट्रोल्याटरली नै हुन्छ क्या। त्यसमा कपुलेसन भन त भेन्ट्रली हुनु पर्यो कि परेन भाइ?
यस सर, हो।
यस है, बुझ्नु नि भाइ, किन रिलिज गर्ने र रिसिभ गर्ने कुरो त भेन्ट्रल सर्फेसतिर छ भने त कपुलेसन भेन्ट्रली भयो एन्ड अपोजिट भेन्ट्रली, याद गर है। अब तिमी हेर्दै जाऊ, हेर है यहाँ भाइ, यो अर्थमको 6 सेगमेन्ट हेर है, यो अर्थमको 7 सेगमेन्ट, यो अर्थमको 8 सेगमेन्ट है, र यो अर्थमको 9 सेगमेन्ट। ल त 6 7 8 9 मा अस्तिको क्लासमा पढेको 4 पेयरको के हुन्छ भाइ? स्पर्मेथिकी हुन्छ। त कसैलाई के डाउट छ? कसैलाई के डाउट छ? 6 7 8 9 मा 4 पेयरको स्पर्मेथिकी हुन्छ। मैले फोटो पनि बनाइदिएको छु नि होइन? अब हेर त, अब तिमी गन्दै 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 पछाडि आयो भने, पछाडि आउँदै आउँदै जाऊ आउँदै जाऊ आउँदै जाऊ, यो 18को अर्थमको 18 सेगमेन्टमा यहाँ एक पेयरको के हुन्छ? मेल जेनिटल पोर हुन्छ।
मेल जेनिटल पोर हुन्छ।
यस, पोर हुन्छ। अब अर्को अर्थमको एन्टेरियर इन्ड यहाँ छ हैन भाइ? अब अर्को अर्थमको एन्टेरियर इन्ड त यहाँ छ हैन? अब यसको पनि तिमी हेर त, यसको पनि हेर है भाइ, यहाँ हेर यो। अब यसको पनि हेर त ल, एन्टेरियर त अगाडि छ हैन? अब यसको पनि केमा भन्दा 6मा तिमी हेर्दै जाऊ है, 6 सेगमेन्ट यहाँ हेर, यसको पनि सेम त्यही त भयो। यसको पनि हेर, पखे एकछिन डट पेन लेखेन है। ल अब तिमी हेर्दै जाऊ त, यसको पनि त त्यो सेम त्यही भयो, 6 सेगमेन्ट है, 7 सेगमेन्ट है, यो मैले रफली बनाएँ, 8 सेगमेन्ट र यो अर्थमको 9 सेगमेन्टमा सेम यहाँ के भयो? 4 पेयरको स्पर्मेथिकी छ, हेर है, स्पर्मेथिकी छ। अब तिमी गन्दै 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 पछाडि जाऊ गयो भने यो अर्थमको 18 सेगमेन्टमा यहाँ पनि सेम के भन त मेल जेनिटल पोर हुन्छ। अब के हुन्छ सुन है भाइ, अब के हुँदो रहेछ? अब अस्तिको क्लासमा पढेको सम्झ त, यो 5 सेगमेन्ट 6 सेगमेन्ट है, र भन त 5 र 6 सेगमेन्टको बिचको ग्रुपमा यहाँ एक पेयरको स्पर्मेथिकल पोर हुन्छ। 6 र 7 सेगमेन्टको बिचको ग्रुपमा पनि एक पेयरको स्पर्मेथिकल पोर हुन्छ। 7 र 8 सेगमेन्टको बिचको ग्रुपमा पनि एक पेयरको स्पर्मेथिकल पोर हुन्छ। 8 र 9 सेगमेन्टको बिचको ग्रुपमा पनि एक पेयरको स्पर्मेथिकल पोर हुन्छ। यो त बिर्सेको छैन नि भाइ, पढाएको त बिर्सेको छैन नि? छैन छैन है।
छैन, छैन।
अब हेर, अब यहाँ पनि हेर त 5 सेगमेन्ट र 6 सेगमेन्टको बिचमा स्पर्मेथिकल पोर, 6 र 7 सेगमेन्टको बिचको ग्रुपमा स्पर्मेथिकल पोर, 7 र 8 सेगमेन्टको बिचको ग्रुपमा स्पर्मेथिकल पोर, 8 र 9 सेगमेन्टको बिचको ग्रुपमा स्पर्मेथिकल पोर। अब के हुन्छ हेर त, यसरी अर्थम अपोजिट भेन्ट्रली टाँसिँदा के हुन्छ? ठ्याक्कै पहिला एक पेयरको मेल जेनिटल पोर हुन्छ नि 18मा, एक पेयरको मेल जेनिटल पोर र अर्को अर्थमको एक पेयरको स्पर्मेथिकल पोर ठ्याक्क मिल्छ। अब यो मेल जेनिटल पोरबाट के रिलिज हुन्छ? स्पर्म। अर्को अर्थमको स्पर्मेथिकल पोरले के गर्यो? रिसिभ गर्यो, अनि 6 सेगमेन्टको स्पर्मेथिकमा त्यो स्पर्म जम्मा भयो। अब यहाँ पनि 18 सेगमेन्टबाट रिलिज भएको स्पर्म चाहिँ यो पहिला एक पेयरको यो 5 र 6 सेगमेन्टको बिचको ग्रुपको एक पेयरको स्पर्मेथिकल पोरले रिसिभ गर्यो, त्यहाँको स्पर्मेथिका पनि जम्मा भयो। अब के हुन्छ? अब अरू स्पर्मेथिका पनि भरिनुपर्छ नि त स्पर्मबाट। अब के हुन्छ? यो अर्थम एक स्टेप अगाडि सर्छ। ल अब यो अर्थम पनि एक स्टेप अगाडि सर्छ। एक स्टेप अगाडि सर्दा के हुन्छ? फेरि 18 को मेल जेनिटल पोर अर्को स्पर्मेथिकल पोरसँग ठ्याक्कै मिल्छ। यहाँ पनि यो 18 को मेल जेनिटल पोर अर्को अर्थमको स्पर्मेथिकल पोरसँग ठ्याक्कै मिल्छ। त्यहाँ पनि स्पर्म रिलिज भयो, रिसिभ भयो, स्टोर भयो। यसरी स्टेप वाइज चारै पेयरको स्पर्मेथिका केबाट भरिन्छ? स्पर्मबाट भरिन्छ। यसलाई भन्दो रहेछ कपुलेसन। ल भाइ, क्लियर भयो कि भएन? अब कन्सेप्ट क्लियर भयो कि भएन?
क्लियर।
Yes
clear sir, clear.
भयो नि सबैलाई भयो नि?
सर भेन्ट्रली। सर भेन्ट्रली बुझेन सर।
क्लियर भयो सर।
ए कान्छा, हे भगवान, ल सुन है भाइ, हे भगवान, ल हेर कान्छा, यहाँ हेर है, यहाँ हेर, सम्झे, यहाँ हेर, म तिमीलाई भनिदिन्छु है। यहाँ हेर, मेल जेनिटल पोर्स है भेन्ट्रो ल्याटरली हुन्छ है, ल्याटरली हुन्छ है, मेल जेनिटल पोर भेन्ट्रो ल्याटरली हुन्छ। अर्को अब स्पर्म रिसिभ गर्ने स्पर्मेथिकल पोर्स पनि भेन्ट्रो ल्याटरली हुन्छ। अब तिमी आफै भन त, अब मेल जेनिटल पोर रिलिज गरेको छ स्पर्म हैन, रिलिज स्पर्म गरेको छ, यसले रिलिज गरेको स्पर्मलाई रिसिभ गर्ने स्पर्मेथिकल पोर पनि भेन्ट्रोल्याटरली छ भने ल भन त अट्याच भेन्ट्रली हुनु पर्यो कि परेन? तिमी आफै भन त, अट्याच भेन्ट्रली हुनु पर्यो कि परेन? भाइ, अब बुझ्यो बुझ्दैन?
हो सर।
अब बुझ्यो बुझ्दैन?
ए यस सर।
Yes sir.
बुझेँ सर, बुझेँ सर।
अब बुझ्यो नि होइन? यस।
बुझेँ सर।
अब तिमी अब सुन न, मानौ तिमी आफै भन त, अब सुन है भाइ, मानौ यो मेल जेनिटल पोर यहाँ भाइ, यो चाहिँ भेन्ट्रली छ अरे होइन, अनि स्पर्मेथिकल पोर डर्सली छ भने अब काहीँ त्यस्तो कुरो हुन्छ हुँदैन नि त।
उल्टो भएर।
रिलिज गर्ने कुरो भेन्ट्रली छ भने रिसिभ गर्ने कुरो पनि भेन्ट्रली नै हुनु परेन त, कान्छ?
Yes sir.
एउटा उल्टो हुन्छ होइन सर?
ल बुझ्यो नि?
एउटा तल एउटा तल फर्केको, एउटा माथि फर्केको हुन्छ अनि।
के अरे भाइ? यस, यस्तो हुन्छ क्या, एउटा सुन न, एउटा यस्तो हुन्छ क्या, यो अर्थमको सुन, यो डर्सल सर्फेस भयो सम्झिने एकछिनको लागि, जो डार्क ब्राउन कलरको हुन्छ, यो अर्थमको भेन्ट्रल सर्फेस भयो, बुझ्यौ नि? अब अर्को अर्थम टाँसिनु पर्यो भने के भयो? यो डर्सल भयो, बुझ्यौ भाइ? यो डर्सल सर्फेस र यो के भयो? भेन्ट्रल। अब बुझ्यौ भाइ?
Yes sir.
बुझ्यो नि होइन? अब बुझ्यो नि कान्छा? ल अब चाहिँ भाइ कान्छा नसोध है, अब चाहिँ अब जे होस् तिमीले कन्सेप्ट बुझिसक्यौ है। ल सुन है, ल ल अब तिमीले बुझिसक्यौ। ल अब तिमी हेर है, अब तिमी फर्दर जाऊ त। अब हेर है, अब कपुलेसन सक्यो नि, अब यी दुईटाको बिचमा कपुलेसन सक्यो नि होइन, कपुलेसन सक्यो नि। अब त्यो अर्थ अब मैले चित्र मेटाएँ भाइ। अब सुन है, अब कपुलेसन सक्यो नि। अब हेर भाइ, यो अर्थम छुट्टिन्छ भाइ, दुईटा अर्थम छुट्टियो, छुटिएको मैले एउटा अर्थमको रिप्रेजेन्ट गर्छु है। अब कपुलेसन पछाडि त अर्थम बिन्दास छुट्टियो, अब एउटा अर्थमको रिप्रेजेन्ट गर ल भन। यसको 6 सेगमेन्ट, 7 सेगमेन्ट, 8 सेगमेन्ट र 9 सेगमेन्टमा के जम्मा भएर बसेको छ? स्पर्मेथिकामा। कपुलेसन पछाडि यहाँ के हुन्छ, के जम्मा छ? Store sperm. यहाँ स्टोर त स्पर्म स्टोर छ होइन भाइ, यहाँ त स्पर्म स्टोर भइसकेको छ। कपुलेसन पछाडि त स्पर्म त स्टोर भइसकेको छ होइन। अनि तिमी अगाडिको क्लासमा पढेको सम्झ त यो 14 सेगमेन्ट, यो 15 सेगमेन्ट, यो 16 सेगमेन्टको वरिपरि थिक ग्ल्यान्डुलर क्लाइटेलम हुन्छ है। हेर है भाइ, 14, 15, 16 सेगमेन्टको जस्तो कि मेरो यो टाउको भयो, यो घाँटी पनि, यो मेरो घाँटीको वरिपरि सर्टको कोलार हुन्छ नि त्यस्तै क्या है। 14, 15, 16 सेगमेन्ट वरिपरि के हुन्छ? ग्ल्यान्डुलर क्लाइटेलम हुन्छ है। यो ग्ल्यान्डुलर के छ? क्लाइटेलम छ। अब यो ग्ल्यान्डुलर क्लाइटेलम छ अनि यो 14मा एउटा के हुन्छ? फिमेल जिनाटल पोर हुन्छ है। 14मा त एउटा फिमेल जिनाटल पोर छ होइन। ल सुन है, फिमेल जिनाटल पोर छ। अब यो क्लाइटेलम ग्ल्यान्डुलर भएको कारणले गर्दा के गर्छ तिमी हेर भाइ। अब यहाँ एउटा कन्सेप्ट हेर है, क्लाइटेलम ग्ल्यान्डुलर भएको कारणले गर्दा 14, 15, 16 सेगमेन्ट वरिपरि पहिला सेक्रेसन रिलिज हुन्छ है। क्लाइटेलमले 14, 15, 16 सेगमेन्टको ओर अराउन्डमा सेक्रेसन रिलिज गरिदिन्छ। अब त्यो सेक्रेसनको नाम चाहिँ थाहा छैन है भाइ, सेक्रेसन जस्ट सेक्रेसन। अब त्यो सेक्रेसन एयरको कन्ट्याक्टमा आयो ल भन, अब त्यो सेक्रेसन के भयो? ड्राई भयो कि भएन? तिमी पनि एउटा बट्टा छ, सुन, एउटा बट्टा छ, बिर्को लागेको बट्टा छ, त्यो बट्टाभित्र लिक्विड छ होइन। अब यो बिर्को खोला त्यो लिक्विडलाई बाहिर फ्याल्दौ त त्यसले एयर पायो भने त त्यो लिक्विड कक्रिन्छ, त्यो ड्राई हुन्छ। यहाँ पनि क्लाइटेलमले सेक्रेसन रिलिज गर्यो 14, 15, 16 सेगमेन्ट वरिपरि, त्यो सेक्रेसन एयरको कन्ट्याक्टमा पाउने बित्तिकै त्यो सेक्रेसन ड्राई हुन्छ। हो त्यो ड्राई स्ट्रक्चर जो 14, 15, 16 वरिपरि ring like dry structure formation हुन्छ क्या भाइ। 14, 15, 16 सेगमेन्ट वरिपरि ring like dry structure formation हुन्छ हो, त्यसलाई नै तिमी के भन्दो रहेछौ? ककुन भन्दो रहेछौ। बुझ्यौ नि? अब यसरी ककुन ड्राई हुँदा नि, अब सुन भाइ, यसरी ककुन ड्राई भइरहेको बेलामा ड्युरिङ ड्राइङ अफ ककुन 14, 15, 16 सेगमेन्टमा प्रेसर क्रिएट हुन्छ। ड्युरिङ ड्राइङ अफ ककुन 14, 15, 16 सेगमेन्टमा प्रेसर क्रिएट हुन्छ। त्यो प्रेसर क्रिएट हुँदा 14मा भएको फिमेल जेनिटल पोरबाट अब ओभा डिपोजिट भइदिन्छ ककुनमा। किनभने 14, 15, 16 सेगमेन्टमा त अब यसरी ककुन ड्राई भइरहेको बेलामा त 14, 15, 16मा प्रेसर क्रिएट भयो। त्यो प्रेसर क्रिएट हुँदा 14मा भएको फिमेल जेनिटल पोरबाट ओभा डिपोजिट भइदिन्छ ककुनमा। अब हेर भाइ, अब यो अर्थम छ नि होइन, अब सुन भाइ, यो अर्थम छ नि, अब तिमीलाई यसरी सम्झिने, मेरो यो हात हो, मेरो हात हो होइन भाइ, यो हात हो होइन। अनि अब मैले के गर्छु भने यहाँ बाला राखेको छु, हेर भाइ यो बाला राखेको छु। अब यो बालालाई मैले यसरी पछाडि सार्दै गएँ। मैले भन्न मलाई खोजेको मतलब के हुन्छ, अब यो अर्थम पछाडि सर्छ है, हेर भाइ अर्थम पछाडि सर्दाखेरि यो ककुन के हुन्छ, स्लिप हुन्छ एन्टेरियरतिर होइन। जस्तो कि तिमीलाई मैले अब यदि फिजिकल क्लास भइदिएको भए मैले चट्ट देखाइदिन्थेँ होइन। अब त्यो बुझ, अर्थम पछाडि सर्दा अब ककुन के हुन्छ, स्लिप भयो। त्यो ककुन अगाडि स्लिप हुँदा त्यसले स्पर्मेथिकल पोरबाट के पायो, स्पर्म पाउँछ। अब हेर यो ककुनले स्पर्मेथिकल पोरबाट स्पर्म पाउँछ। अब यहाँ हेर भाइ, तिमी यसरी सम्झिने भन्दा हातको वरिपरि एउटा हातको वरिपरि अर्को हातलाई जाऊ अनि त्यो हातलाई पछाडि सार त यसरी। अब तिमीलाई मैले प्र्याक्टिकली देखाइदिउँ, भिडियो खोलेर देखाइदिउँ कि नदेखाइदिउँ?
यस सर।
ल म भिडियो खोलेर देखाइदिन्छु है। पख भाइ, एकछिन पर्ख। पख एकछिन। अब घरमा बस्दा त अब ल्याङफ्याङ भएर बसिन्छ, त्यहाँ चटक्क पर्नु परेन तपाईँ भिडियो खोल्दा।
ए सरको फोटो खतरा आउँछ।
सर बुढेसकालमा पनि च्याट्टा पर्ने भन्नुहोस् त सर।
चटक्क
सर त ह्यान्डसम हुनुहुन्छ हौ।
ल चटक्क सुन्नु भयो। ल अब यहाँ हेर है, ल अब मलाई देख्यौ भाइ, मलाई देख्यौ, अब भिडियो खोलेको रहेछ। ल मलाई देख्यौ, अब
देखिएन सर, अँध्यारो छ।
पख पख न अँध्यारो छ, पख है।
सर कालो आयो।
अब आयो।
आयो सर।
आयो।
ल अब यहाँ हेर है, अब कस्तो हुन्छ सुन है। केटाकेटीले लुगा टाँगेका छन्, पख लुगा म पछाडि टाँगेका छन् फेरि। ल हेर है, अब के हुन्छ, अब मलाई देख्नु नि भाइ, अब के हुन्छ सुन है, यहाँ भाइ, यो अर्थम सम्झिनु, यो एन्टेरियर इन है, यो एन्टेरियर इन भयो अनि यो ककुन भयो, यो चाहिँ ककुन। अब सुन है, अब मैले के गर्छु, हात पछाडि सार्छु है। ल भन त, हात पछाडि सार्दाखेरि ल भन त यस्तो भयो कि भएन? ल भन त, ल बुझ्यो नि भाइ? यो ककुन सम्झ, यो ककुन सम्झ, यो अर्थम सम्झ क्या, यो अर्थम सम्झ। अब मैले यो हातलाई, यो हात छ नि, यो हातलाई यसरी सार्छु है। ल भन त, अब यो ककुन एन्टेरियर इनबाट जमिनमा खसेको छैन है? अब बुझ्यौ?
Yes sir.
अब बुझ्यो नि? अब यसरी ककुन अर्थम पछाडि सर्दाखेरि त्यो ककुन के गरौँ, त्यो ककुनले यो एन्टेरियर इनबाट स्पर्म रिसिभ गरौँ अनि त्यो ककुन चाहिँ जमिनमा खस्छ क्या। एन्टेरियर इनबाट जमिनमा खस्छ नि होइन?
रिङ टाइपको हुन्छ सर?
के अरे भाइ?
कोकुन कस्तो हुन्छ? रिङ कोकुन कस्तो हुन्छ? कोकुन
ककुन भनेको येलो कलरको हुन्छ भाइ, येलो कलरको,
रिङ
सर त्यो प्रेसरले गर्दा हो
येलो कलरको हुन्छ।
प्लाटेलममा टसेको हुन्छ।
नि सर है? त्यो
के अरे भाइ?
प्रेसरले गर्दा खसेको हो नि त्यो?
अनि प्रेसरले अब जस्तो कि त्यहाँबाट एउटा इक्जाम्पल दिन्छु। एउटा बाँस, एउटा खोक्रो बाँस छ नि भाइ, त्यो खोक्रो बाँसभित्र तिमी गुच्चा राख, गुच्चा राख अनि त्यो बाँसलाई हल्लाउ त ल। त्यो बाँसलाई हल्लायो भने त त्यो भित्र भएको गुच्चा झर्छ झर्दैन? एउटा बाँसमा गुच्चा राखेको छ, त्यो बाँसलाई तिमी हल्लायो भने त त्यो गुच्चा त तल झर्छ होइन? त्यस्तै त ड्युरिङ ड्राइङ अफ ककुन 14, 15, 16 सेगमेन्टमा प्रेसर क्रिएट हुँदा, त्यो प्रेसर क्रिएट हुँदा 14, 15, 16 सेगमेन्ट पनि कन्ट्र्याक्ट भइदिन्छ क्या। अब 14, 15, 16 कन्ट्र्याक्ट हुँदा त त्यहाँ फिमेल जेनिटल पर्छ 14मा, त्यसबाट ओभा डिपोजिट हुन्छ ककुनमा। पछि त्यो ककुनले यहाँ के हुन्छ, एन्टेरियर इनबाट स्पर्म रिसिभ गरौँ, किनभने त्यहाँ स्पर्मेथिकल पोर छ, त्यो स्पर्मेथिकल पोरबाट स्पर्म रिसिभ गरौँ है। अनि त्यो ककुन जमिनमा खस्यो, जमिनमा खसेको ककुनमा के छ, स्पर्म पनि छ, ओभा पनि छ, त्यसलाई fertilization external takes place inside के भन त ककुन। अब क्लियर भाइ?
सर
Yes sir, yes.
Sir एकचोटि बाहिर ककुन फसेपछि फेरि ककुन बन्छ कि नै नि?
बन्छ भन्छ, यस्तो हुन्छ, बन्न कतिखेर बन्छ भने नि भाइ, अर्थमा क्लाइटेलम छ नि भाइ, क्लाइटेलम भनेको त थ्रु आउट the life हुन्छ नि, तर ब्रिडिङ सिजनको बेलामा मात्रै त्यसको ग्ल्यान्ड सेलेक्टिभ हुन्छ क्या भाइ। ककुन भनेको थ्रु आउट the life हुन्छ शरीरमा होइन, तर त्यो क्लाइटेलमले ककुन बनाउँछ चाहिँ कतिखेर भन्दा ड्युरिङ ब्रिडिङ सिजनमा मात्रै बनाउँछ क्या भाइ। अरू बेला जिन्दगीभर क्लाइटेलम हुन्छ, तर बनाउने ककुन भनेको चाहिँ breeding season, breeding season, breeding सिजनमा मात्रै हो। बुझ्नु नि भाइ?
Yes sir.
Yes sir. अब जस्तो कि तिमीलाई सुन न भाइ, जस्तो कि सुन भाइ, हाम्रो गाउँघरमा आँपको बोट त हुन्छ नि, तर बाह्रै मास आँप त फल्दैन नि त। आँप फल्ने त अब तिमीलाई सिजन हुन्छ त्यस्तै सम्झिने। बोट चाहिँ तिम्रो बारीमा बोट चाहिँ आँपको बोट छँदैछ, वर्षौँ वर्ष छ होइन, तर आँप फल्ने भनेको सिजनमा मात्रै हुन्छ नि। त्यस्तै अर्थमको क्लाइटेलम थ्रु आउट the life हुन्छ, तर सम्झिने आँप फल्ने भनेको ककुन बन्ने भनेको चाहिँ ब्रिडिङ सिजनमा मात्रै हुँदो रहेछ भाइ। बुझ्नु नि होइन अब?
डे कि नाइट सर?
Clear clear sir.
ल अब बुझ्यो, ल क्लियर। ल अब कहाँ छ अब योभन्दा धेरै अब त जसको दुविधा क्लियर पनि भाइ, एक्सटर्नल सेक्सटर्नल भन्ने दुविधा क्लियर छ, अब सबै कुरा पनि भाइ।
Yes sir, खतरा।
ल अब ल सुन है, ल अब यो पनि तिमीलाई थाहा भयो। अनि एउटा कुरो याद गर भाइ, अर्थमा लार्भा चाहिँ हुँदैन है, लार्भा हुँदैन, डेभलपमेन्ट डाइरेक्ट डेभलपमेन्ट हुन्छ है। अब लार्भा हुँदैन अर्थमा, डेभलपमेन्ट चाहिँ डाइरेक्ट हुन्छ नि फेरि।
सर डेमा हुन्छ कि नाइटमा फर्टिलाइज?
के अरे भाइ?
डे कि नाइट
केमा के क्यान्सर?
फर्टिलाइजेसन?
हे क्यान्सर। अब फर्टिलाइजेसन भाइ, एउटा कुरो मलाई भन त, तिमीले भन्न खोजेको फर्टिलाइजेसन नभन न, कपुलेसन भन न।
अँध्यारोमै हुन्छ क्या?
त्यसै कोपुलेसन।
कपुलेसन भनेको मैले भनिरहनुपर्छ कतिखेर डेमा हुन्छ कि नाइटमा हुन्छ, मैले भन्नुपर्छ त कहाँ चाहिँ यति सजिलो।
नाइटमा।
अर्थम के हो? अर्थम नक्सनल है, अक्सनल नक्सनल हो। किनभने अब तिमी आफै सोच न भाइ, अब तिमी आफै सोच त, अब कपुलेसन भनेको त नेपाली त माया न हो। अब कपुलेसन भनेको सम्झिने नेपालीमा माया। अब मायाको लागि भिलेन त हुन्छन् नि, अब मायाको लागि कोही न कोही त भिलेन हुन्छन् होइन।
Yes sir.
अब अर्थमको लागि भिलेन चाहिँ को रहेछ? घाम रहेछ क्या भाइ। अब त्यो एउटा कपुलेसन डेमा त हुँदैन, त्यो त घाम भनेको त अर्थमको लागि सबसे ठुलो भिलेनै हो, अमरिस पुरी हो, घाम भनेको अमरिस पुरी हो, त्यो डेमा हुन्छ। अब रातमा घाम हुँदैन, त्यसमा कपुलेसन चाहिँ राति नै हुँदो रहेछ क्या भाइ, बुझ्नु नि भाइ? कपुलेसन राति नै हुन्छ। फेरि एकजना भाइले सोधिरहेको थियो सर त्यसो भए अर्थममा कपुलेसन राति हुन्छ के अर्थमलाई लाज लागेर हो भनिरहेको थियो नि, कहाँ छ होइन नि फेरि। सुन भाइ, अर्थमलाई लाज लागेर चाहिँ होइन फेरि। अर्थम डेमा कपुलेसन हुँदैन किनभने डेमा घाम हुन्छ, सनलाइट हुन्छ। यदि अर्थमको स्किनमा सनलाइट पऱ्यो भने त्यो ड्राई हुन्छ, त्यो मर्छ नि, त्यही अर्थम नाइटमा कपुलेसन हुन्छ। ल अब सुन है, अब यति लगभग सुन भाइ। अब हामीले त कुनै पार्टको नाम त दिएको छैन नि त भाइ, तिमीलाई जस्ट मैले पार्टको नामहरू दिनुपर्ने हुन्छ होइन। ल अब सुन त, अब यति जुन डिटरमाइनिङ क्वेसनहरू छ नि, त्यो डिटरमाइनिङ क्वेसनहरूको सुन है भाइ।
ककुन म्याटिङको बेलामा मात्र बन्छ कि यस्तो हुन्छ? ककुन मैले बने अघि मैले भनिसकेँ भाइ प्रज्वल, clitellum through out the life हुन्छ, तर ककुन बन्ने भनेको चाहिँ ब्रिडिङ सिजनमा मात्रै हो, किनभने अर्थमको ग्ल्यान्डुलर सेलहरू, क्लाइटेलमको जो ग्ल्यान्डुलर सेल छ नि भाइ, क्लाइटेलमको ग्ल्यान्डुलर सेल भनेको ब्रिडिङ सिजनमा मात्र एक्टिभ हुन्छ क्या भाइ। तर ककुन बन्ने भनेको चाहिँ ब्रिडिङ सिजनमा मात्रै हो। थ्रु आउट the life clitellum हुन्छ, तर ककुन बन्ने चाहिँ ब्रिडिङ सिजनमा मात्रै हो। भयो क्या कान्छा, अब एउटै कुरोमा नखोतालिराख त भाइ, भयो भने त अब बुझिगयो, एउटै कुरो कति खोतालिरहन्छु है। ल, अब यति मैले भनिसकेपछि तिमीलाई अब हामीलाई के चाहिन्छ तिमीलाई थाहा छ भाइ? अब चित्र चाहिन्छ कि भाइ ल्याङ्ग्वेजबाट भनिदिँदा हुन्छ?
ल्याङ्ग्वेज भन्दैन सर।
चित्र सर, चित्र
चाहिन्छ सर, चित्र चाहिन्छ।
चित्र चाहिन्छ नि। अनि सुन न भाइ, चित्र चाहिन्छ र अनि हामीलाई सुन त, अहिले हामीले जे पढ्यौँ नि भाइ, स्पेसल पोइन्ट हामीलाई के के थाहा भयो? स्पेसल पोइन्ट के के थाहा भयो? के के स्पेसल पोइन्ट थाहा भयो भने कपुलेसन नाइट रेनी सिजनमा हुन्छ, कपुलेसन अपोजिट भेन्ट्रली हुँदो रहेछ, कपुलेसनको बेलामा मेल जेनिटल पोरबाट रिलिज भएको स्पर्म अर्को अर्थमको स्पर्मेथिकामा गएर जम्मा हुँदो रहेछ, क्लाइटेलमले ककुन फर्मेसन गर्दो रहेछ, ककुनमा फर्टिलाइजेसन पुरा हुँदो रहेछ, अर्थमा fertilization cross and external takes place inside cocoon, अर्थमा larva हुँदैन, त्यसो अर्थमको डेभलपमेन्ट भनेको चाहिँ डाइरेक्ट डेभलपमेन्ट हुन्छ, मतलब नो मेटामर्फोसिस इन अर्थम। बुझ्नु नि भाइ? मेटामर्फोसिस भनेको त बुझ्नु नि, नो मेटामर्फोसिस इन अर्थम भाइ, बुझ्नु नि होइन?
सर।
कि बुझेनौ कान्छा? Metamorphosis, no metamorphosis in earthworm भनेको बुझ्नु नि?
बुझ्यो बुझ्यो।
बुझ्यो, यस। ल, किनभने लार्भा हुँदै एडल्ट बन्ने फेनोमेनालाई नै मेटामर्फोसिस भन्छ है। अब यो अर्थमा त लार्भा हुँदैन, त्यसो अर्थमा मेटामर्फोसिस हुँदैन, जसमा लार्भा छ त्यहाँ मेटामर्फोसिस हुन्छ है। ल ल, अब तिमी हेर है, अब तिमी चित्रमा जाऊ। अब हामीले चित्र कसरी बनाउनु पर्यो यहाँ भाइ कान्छा, यहाँ है, किनभने चित्र सब एकजना भाइले कोरे सर चित्र चित्र is the best भन्छन्, हो है। अब मेरो फेरि स्लाइडमा चित्र छ कि भाइ, त्यो स्लाइडमा भन्दा नि मैले हातले बनाउँदा ठिक लाग्छ क्या है, हातले बनाउँदा पनि ठिक लाग्छ होइन। जस्तो कि यो 6 सेगमेन्ट हेर भाइ, यो 7 सेगमेन्ट है, यो 8 सेगमेन्ट हेर है, यो 8 सेगमेन्ट, 6 7 8, र यो के भयो, यो 9 सेगमेन्ट है, 6 7 8 9। यसलाई तिमी के भन्छौ भाइ? स्पर्म्याथिकी भन भाइ, थिकी भन्नुपर्छ नि भाइ। थिका भनेको चाहिँ एउटा भयो, थिकी भनेको चाहिँ धेरैवटा भयो है। ल, अब यो स्पर्म्याथिकी हो है। ल, अब तिमी हेर, जुन चित्र बनाएको छ नि भाइ, यो के होला? ल भन त, 10मा एउटा हुन्छ है, र यो 11 सेगमेन्टमा पनि अझ एउटा हुन्छ। ल भन त, यसको नाम चाहिँ के होला? ल भन त, यो 10मा, ल यस टेस्टिस भनेको अलि अलि पोखै यो भाइ हाम्रो यी गोर्खे भाइलाई अहिले मैले जानेको छु, गोर्खे गोर्खे ए गोर्खे के कान्छ काहीँ टेस्टिस, यो टेस्टिस काहीँ एउटा एउटा काहीँ हुन्छ टेस्टिस, यो त टेस्टिस स्याक पो हो त, स्याक पो एक एकवटा हुन्छ त भन्ने त कान्छ। सुन न, हेर कुनै कुनै प्लस टूको किताबमा नि भाइ टेस्टिस स्याक छ नि भाइ, यो टेस्टिस स्याक मिस्टेक लेखिदिएको छ है भाइ, टेस्टिस स्याक 2 पेयर भनेर लेखिदिएको छ, त्यसलाई करेक्सन गरेर 1 पेयर बनाउने, स्याक चाहिँ 1 पेयरको हुन्छ है, स्याक 1 पेयरको हुन्छ, अनि त्यसभित्र इन्क्लोज भएको टेस्टिस चाहिँ 2 पेयरको हुन्छ। अब कसरी भन्छौ तिमी हेर नि, चित्र हेर्दैन क्लियर भइदिइहाल्छ नि। हेर त यहाँ हेर, यहाँ भाइ, यी यो स्याकभित्र यहाँ 1 पेयरको टेस्टिस, अर्को स्याकभित्र पनि देखाउ यहाँ अझ 1 पेयरको टेस्टिस है। र त यो चाहिँ टेस्टिस भयो क्या। त्यसो भए अर्थमा टेस्टिस चाहिँ 2 पेयरको भयो, स्याक चाहिँ 1 पेयरको हुन्छ है। र तिमीलाई यो पोइन्ट पनि तिमीलाई थाहा भयो कि इच टेस्टिस स्याक is के हुँदो रहेछ, बाइलोब्ड हुँदो रहेछ, बाइलोब्ड भन्छ है, बाइलोब देखो नि भाइ, इच टेस्टिस स्याक भनेको बाइलोब्ड हुन्छ है, दुईटा लोब हुन्छ नि देखो नि। अब एउटा लोबमा एउटा टेस्टिस रेस्पेक्टिभ, अर्को लोबमा अर्को टेस्टिस हुन्छ है, यो बाइलोब टेस्टिस स्याक हो। अब हेर, अब तिमी हेर्दै जाऊ, यो सेमिनल भेसाइकल हो, हेर भाइ, यो सेमिनल भेसाइकल हो, 11 सेगमेन्टमा एक पेयरको र 12 सेगमेन्टमा पनि अझ एक पेयरको, यो चाहिँ सेमिनल भेसाइकल हो। देख्नु नि भाइ, यो सेमिनल भेसाइकल यस्तो हुन्छ है, हेर देख्नु नि भाइ, ए यो सेमिनल भेसाइकल हो, देखिरहेको छ नि भाइ, यस्तो हुन्छ है सेमिनल भेसाइकल। ल 11 र 12 सेगमेन्टमा हुन्छ, टोटल दुई पेयरको सेमिनल भेसिकल हुन्छ है। ल अब यसको तिमीले अब लेबलिङ गर्नु पर्यो भने के भन्छु यहाँ हेर्दै, यसलाई लेबलिङ सँगसँगै गरिदिइहाल। यसलाई तिमीले मिस्टेक नगर नि भाइ, फेरि यो त तिमीले जाँचमा कहाँ कहाँ सुन है, कहाँ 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 पढेर बस्छौ, लास्टमा अर्थमको सेमिनल भेसिकल कति पेयर कति सेगमेन्ट भनेर सोद्धा बिगार्छौ नि, फेरि बिगार्नु नि।
10।
सेमिनल भेसिकल दुई पेयर 11 र 12 सेगमेन्टमा हुन्छ। अब हेर, अब अझै हेर्दै जाउँ, यो जुन टेस्टिस स्याक देख्नु नि भाइ, यो टेस्टिस स्याकभित्र वरिपरि सिलिया भएको के हुन्छ भन त ल, यसको नाम के हो? यो स्याकभित्र वरिपरि सिलिया भएको के हुन्छ भाइ भन त, यसको नाम के होला? यस, स्पर्मिडुकल फनेल। अनि यो टेस्टिस स्याकभित्र पनि वरिपरि सिलिया भएको के हुन्छ? यसलाई पनि तिमी के भन्छ? स्पर्मिडुकल फनेल भन्छ। यसलाई चाहिँ तिमीले स्पर्मिडुकल फनेल भन्दो रहेछौ क्या। अब यसलाई लेबलिङ गर्नुपर्दा के भयो? यसको लेबलिङ के भयो? हेर त भाइ, यसको लेबलिङ के भयो? यहाँ हेर्दै यसको लेबलिङ तिमीलाई थाहा भयो, यसलाई स्पर्मिडुकल फनेल भन्दो रहेछ। हेर है, मैले यहाँ भने यसलाई तिमी भन्छौ स्पर्मिडुकल फनेल। यसमा सिलिया हुन्छ है, स्पर्मिडुकल फनेल। ल भन त, यसको सिलियाको काम के हुन्छ भाइ भन त ल, यसको सिलियाको काम के हुन्छ होला?
स्पर्मलाई।
Sperm collect.
यस, स्पर्म कलेक्ट गर्नुहुन्छ, स्पर्म कलेक्ट गर्ने हुन्छ है। ल अब हेर, तिमी हेर्दै जाऊ, अब के हुन्छ यहाँ हेर भाइ, यो स्पर्मिडुकल फनेलबाट एउटा भासा डिफरेन्सिया, ए यसलाई त स्पर्म कन्डक्सन गर्ने यो डक्ट न हो, यो स्पर्मिडुकल फनेलबाट एउटा भासा डिफरेन्सिया, यो स्पर्मिडुकल फनेलबाट पनि अझ एउटा भासा डिफरेन्सिया। त्यसो भए एकातिर भासा डिफरेन्सिया कति पेयरको भयो? एक पेयरको भयो। यता पनि सेम हुन्छ है, यो स्पर्मिडुकल फनेलबाट एउटा भासा डिफरेन्सिया हेरिराख भाइ होइन, भासा डिफरेन्सिया, र यो स्पर्मिडुकल फनेलबाट पनि एउटा भासा डिफरेन्सिया, यतातिर पनि कति पेयरको? एक पेयरको। हेर त, त्यसो भए यसलाई तिमी के भन्छौ? भासा डिफरेन्सिया। अब हामीले फर्दर चित्र बनाउँदै जाउँ हेर है। यहाँ र भाइ, यहाँ एकदम क्लास एकदम यहाँ चाहिँ बङ्क नान है, यहाँ चाहिँ एकदम इम्पोर्टेन्ट हो यो। ए विद्यार्थी कहाँ कहाँ पढ्यो तिमी भन्छ नि भाइ, ए रिप्रोडक्टिभ सिस्टमबाट पनि क्वेसन आउँछ, कति धेरै क्वेसन छन् भाइ अब है। र यो भनेको 13 सेगमेन्ट भएर है, यो 13 सेगमेन्ट देखिरहेको छ भाइ। अब यो अर्थमको 14 सेगमेन्ट। अब तिमीलाई म सोध्छु है, तिमीलाई म सोध्छु अनि मैले आफै एन्सर दिन्छु, तिमीले बिगाऱ्यौ भने मात्रै। ल भन है, ल भन, यो स्पर्म कन्डक्सन गर्ने यो के अरे? यो चाहिँ भासा डिफरेन्सिया है, यसलाई भासा डिफरेन्सिया भनियो। ल भन भाइ, अब यो 13 सेगमेन्टमा यहाँ एक पेयरको के हुन्छ? ओभरिज हुन्छ है। 13 सेगमेन्टमा यहाँ एक पेयरको ओभरिज हुन्छ। ल भन, यही 13 सेगमेन्टमा अर्को एक पेयरको के पनि हुन्छ भाइ भन त ल। यो 13 सेगमेन्टमा यो एक पेयरको ओभरिज हो भने, ल मैले यसरी कोठाभित्र घेरिदिएको छु, स्पर्मिडुकल फनेललाई पनि घेरिदिएको छु भन त। र यो फेरि ए कान्छा कहाँ यसरी पढ्ने क्या, अब मिलाएर पढ्नु पर्यो एकैचोटि, कहीँ ओभिडक्ट आउँछ कान्छा। अँ गोर्खे भाइ, अँ गोर्खेले गोर्खाली भाइ, यो सुन भाइ, यो एक पेयरको ओभरी पछाडि एक पेयरको ओभिडुकल फनेल हुन्छ है, माथि स्पर्मिडुकल फनेल तल ओभिडुकल फनेल हुन्छ क्या भाइ। यो देखो नि, यो चाहिँ ओभिडुकल फनेल हो, ओभिडुकल फनेल भन्छ। एकैचोटि त तिमीलाई ओभिडक्ट त आउँदैन त कान्छा, ओभिडुकल ओभरी पछाडि ओभिडुकल फनेल हुन्छ है। ओभिडुकल फनेल बल्ल तिमी भन्छौ कि एउटा ओभिडुकल फनेलबाट एउटा ओभिडक्ट, देखो नि, अब बल्ल तिमी भन्छौ एउटा ओभिडुकल फनेलबाट एउटा ओभिडक्ट, अर्को ओभिडुकल फनेलबाट अर्को ओभिडक्ट हो। यो जुन ओभिडक्ट छ नि भाइ हो, अब यसको जो कमन ओपनिङ हुन्छ, यो कमन ओपनिङलाई तिमीले के भन्छ? फिमेल जेनिटल पोर भन्छ। त्यसो भए तिमीलाई आज कसले सोध्यो? फिमेल जेनिटल पोर है। आज तिमीलाई कसले सोध्यो? फिमेल जेनिटल पोर भनेर। अब के क्वेसन सोध्यो? ओभिडक्ट कति कति सेगमेन्टमा हुन्छ भनेर सोध्यो भने तिमीले एन्सर के दिने भाइ? ओभिडक्टको लोकेसन कति कति सेगमेन्टमा भने 13 to 14, 13 to 14 क्या। ओभिडक्ट भनेको 13 to 14 हुन्छ नि होइन। ओभरी तिमीले सुन भाइ, ओभरी एक
स्पर्मेटिकल फनेल र टेस्टिस स्याकको लोकेसन एउटै हो सर?
के अरे भाइ, के अरे भाइ,
स्पर्मेटिकल फनेल र टेस्टिस स्याकको लोकेसन त्यही 10 11 नै हो दुइटै?
एकदम एकदम ए एकदम 10th 11 हो। म तिमीलाई अहिले म देखाइ भन्छु नि यहाँ भाइ, टेस्टिस स्पर्मेटुकल फनेल र टेस्टिस स्याक एउटै भाइ, नम्बर फरक छ भाइ, सेगमेन्ट एउटैमा हुन्छ, एउटै सेगमेन्टमा नम्बर फरक हुन्छ होइन। जस्तो कि तिमी बुझ्नु नि भाइ, केही कुरो बुझ्यौ, बुझ्नु नि होइन, चित्रबाट धेरै कुरो बुझ्नु नि होइन।
Yes sir.
अब हेर्दै जाऊ है, अब तिमीलाई अहिले मैले यो देखाइदिन्छु, अब तिमी हेर्दै जाऊ। अब हेर है, यो ओभिडक्ट अब मैले यहाँ टुङ्गाइदिन्छु है, अब ठाउँ छैन तल। यो भासा डिफ्रेन्सिया छ नि, अब यो 18 सेगमेन्टमा त्यहाँ कहाँ गएर जोडिएको हुन्छ भन त ल, यो प्रोस्टेट ग्ल्यान्ड भाइ। देखो नि भाइ, यो चाहिँ प्रोस्टेट ग्ल्यान्ड भयो क्या। देखो भाइ, यी हेर देखिरहेको छ नि भाइ, यो जो प्रोस्टेट ग्ल्यान्ड देखि हेर त, यो प्रोस्टेट ग्ल्यान्ड हो। हेर त, यो क्रिमी हुन्छ क्या भाइ, क्रिमी क्रिमी हुन्छ प्रोस्टेट ग्ल्यान्ड हो। यसलाई तिमी भन्दो रहेछौ प्रोस्टेट ग्ल्यान्ड्स। अब हेर त, यो प्रोस्टेट ग्ल्यान्ड्स भयो ठ्याक्कै। जे होस्, तिम्रो जुन टेस्ट, तिम्रो टेक्स्ट बुक छ नि भाइ, त्यो टेक्स्ट बुकमा पनि सुन त, सुन है, सुन भाइ, त्यो अनि त्यसलाई भनेको कि क्या अहिले म भन्छु भाइ। गौरव मिश्रा भाइ, त्यहाँ तिमीले फर्स्ट तिमीले भनेको एक्सप्लेनेसन अलिकति मिलेन होइन गौरव भाइ। अहिले मैले बोलेको सुन, तिमीले भनेको एक्सप्लेनेसन अलिक मिलेन। तिमीले 10 11/12 भनेको छौ नि, हो त्यो के हो अहिले म बुझाउँछु कान्छ, अहिले म बुझाउँछु है, पहिला मलाई सक्न देऊ। अब हेर त, अब हेर भाइ, अब यो जुन प्रोस्टेट ग्ल्यान्ड हो भने यसलाई तिमी के भन्यौ? अब भन्नु त, यसलाई तिमीले के भन्छौ? 18 सेगमेन्टमा एक पेयरको मेल जेनिटल पोर हुन्छ है। देख्नु नि भाइ, यो त मैले पहिला पनि भनेको थिएँ, यो मेल जेनिटल पोर हो। ल अनि हेर त, यो 17th, 18, 19, 20 है। र भन, 17 सेगमेन्टमा एक पेयरको के हुन्छ भाइ? एसेसरी ग्ल्यान्ड्स हुन्छ है। र 19 सेगमेन्टमा अझै एक पेयरको के हुन्छ ल बताउ त ल। र भन त, 17 सेगमेन्टमा एक पेयरको एसेसरी र 19 सेगमेन्टमा पनि अझै एक पेयरको के हुन्छ? एसेसरी ग्ल्यान्ड्स हुन्छ है। अब तिमीले के गर भन्दा बाँकी भएको ल्याबलिङ पनि सकिदिइहाल है। यसलाई तिमीले भन्छौ एसेसरी ग्ल्यान्ड, यसलाई भन्छ एसेसरी ग्ल्यान्ड्स। देखो भाइ, यो एसेसरी ग्ल्यान्ड्स हो। अनि यो जुन ओपनिङ देखो नि भाइ, यो ओपनिङको नाम के रे भाइ भन्दौ त ल? 18 सेगमेन्टमा यो ओपनिङको नाम के रे ल भन्दौ त? यसलाई तिमी के भन्छौ? मेल जिनाइटल पोर्स हो। ल एउटा कुरो तिमीलाई भन्नु भाइ, कुन स्ट्रक्चर कति सेगमेन्टमा पाइन्छ? मिस्टेक गराउने कान्छ, साधारण क्वेसन त्यस्तो पनि आइरहेको हुन्छ क्वेसनमा। हेर त, कुन स्ट्रक्चर कति सेगमेन्टमा पाउँछ भनेर जाँचमा मिस्टेक गरौला। आज तिमीलाई मैले यसरी चित्र बनाइदिएको छु, सक्छौ भने बरु स्क्रिनसट गर है भाइ, सक्छौ भने स्क्रिनसट गर, किन यो चित्र यो म तिमी यहाँबाट भाग्न पाउँदैनौ। तिमीले यहाँबाट भाग्यौ भने तिमीले के चाहिँ पढ्छौ चाहिँ के त? जस्तो कि म अर्थमै पढ्दिनँ, म फ्रग नै पढ्दिनँ, म प्लाज्मोडियम नै पढ्दिनँ, तिमी भन्न पाउँदैनौ, तिमी भाग्नै पाउँदैनौ। तिमी भाग्यौ भने पनि तिमीलाई क्वेसनले पछ्याइदिइहाल्छ होइन, तिमीले भाग्यौ भने पनि क्वेसनले पछ्याइदिइहाल्छ। अब एउटा काम के गर यहाँ है, सबैले मैले फोटो बनाएको है, यहाँ फोटोमा तिमी हेर, यहाँ है, सुन है। अब तिमी हेर, अब सबैभन्दा पहिला अब यहाँ हेर भाइ, अब तिमीलाई मैले देखाउँछु सबैको नम्बर हेर त, यहाँ हेर भाइ, टेस्टिस, यहाँ हेर भाइ, टेस्टिस है 2 पियर्स, यो चाहियो कति कति सेगमेन्टमा? 10th and 11th सेगमेन्टमा। क्याच गरिदिइहाल भाइ। टेस्टिस अहिले स्क्रिनसट नगर कि लास्टमा गर है भाइ, सबैको लेख्छु अनि मात्रै लास्टमा स्क्रिनसट गर, किन यो एकदम इम्पोर्टेन्ट कुरो हो है। टेस्टिस 2 पेयरको अनि 10 र 11 सेगमेन्टमा है। टेस्टिस स्याक भनेको एक पेयरको मात्र हुन्छ, स्याक चाहिँ एक पेयरको मात्र हुन्छ। र अब तिमी सोच त, टेस्टिस 10 र 11 सेगमेन्टमा छ भने स्वाभाविक पनि त्यसलाई इन्क्लोज गर्ने स्याक त्यो पनि 10 र 11 मै हुन्छ, नम्बर फरक हुन्छ, नम्बर चाहिँ फरक हुन्छ। यो पनि 10th and 11th सेगमेन्टमै हुन्छ है। यहाँ रे भाइ, 10th and 11th सेगमेन्टमा हुन्छ है। ओके ल, अब सेमिनल भेसिकल के हुन्छ? यो 2 पेयर्स हुन्छ है। देखो नि भाइ, यो 2 पेयर्सको हुन्छ। पहिलो पेयर देखिरहेको छ भाइ फोटोमा 11 सेगमेन्ट र दोस्रो पेयर भनेको 12 सेगमेन्ट है। र त 11 र 12 मा 2 पेयरको सेमिनल भेसिकल देखिरहेको छ नि भाइ, हेर त, पहिलो पेयर 11 मा र दोस्रो पेयर 12 सेगमेन्टमा हुन्छ हैन। त्यस पछाडि अब तिमी अगाडि बढ है, अब तिमी अगाडि बढ है। अर्को तिमी आऊ, हाम्रो के के सकियो? टेस्टिस 2 पेयरको 10 र 11 सेगमेन्ट, स्याक चाहिँ एक पेयरको 10 र 11 सेगमेन्टमा पाइयो, सेमिनल भेसिकल 2 पेयरको 11 र 12 सेगमेन्टमा पाइन्छ। अर्को स्पर्मिडुकल फनेल छ नि भाइ, हो यो पनि 2 पेयर्सको हुन्छ, यो पनि टेस्टिस स्याक भित्रै हुन्छ, मतलब यसको लोकेसन पनि 10 र 11 मै पाइन्छ, 10 र 11 मै पाइन्छ हैन। अर्को अब तिमीहरू जाऊ, अर्को ओभरिज भन्छ, देखिरहेको छ भाइ ओभरिज फोटोबाट, ओभरिज एक पेयरको हुन्छ, देखिरहेको छ भाइ फोटोबाट, ओभरिज एक पेयरको हुन्छ।
कति सेगमेन्टमा पाइन्छ? इन 13 सेगमेन्टमा, 13 सेगमेन्टमा देखिरहेछ। अनि अर्को ओभिडुकल फनेल भन्छ, यो पनि एक पेयरकै हुन्छ है, यो पनि 13 सेगमेन्टमा हुन्छ है, 13 सेगमेन्टमा हुन्छ। ओभिडक्ट चाहिँ 1 पेयरको हुन्छ, 1 पेयरको हुन्छ र यसको लोकेसन भनेको तिमी के भन्छौ? 13 to 14 है, 13 to 14, 13 देखि 14 सक्यो है, 13 र 14 भन्दा नि भयो होइन। फिमेल जेनिटल पोर के त? सिङ्गल, देखेर छ भाइ, सिङ्गल कति सेगमेन्टमा? 14 सेगमेन्टमा है, सिङ्गल 14 सेगमेन्टमा, बुझ्यो नि भाइ। भासा डिफरेन्सिया दुई पेयर सी रेस्पेक्टिभ, हेर त एक एक साइडमा एक एक पेयरको दरले दुई पेयरको हुन्छ, जसको लोकेसन भनेको चाहिँ, जसको लोकेसन चाहिँ 10th and 11th सेगमेन्टबाट सुरु हुन्छ अप टु कहाँसम्म भन्दा 18 सेगमेन्टसम्म, 10 र 11बाट 18 सेगमेन्टसम्म बुझौ कि। हेर 10 र 11 भनेको 10 र 11को स्पर्मेटुकल फनेलबाट सुरु हुन्छ अप टु 18 सेगमेन्टको प्रोस्टेटमा गएर जोडेको हुन्छ। ल भन त लोकेसन बुझो भाइ, भाषाको लोकेसन बुझो कि बुझेन भाइ? दुई पेयरको location 10th and 11th up to कति? 18 सेगमेन्ट। ल अब तिमी जाऊ एसेसरी ग्ल्यान्ड्स भन्छ है, हेर भाइ एसेसरी ग्ल्यान्ड्स भनेको दुई पेयर्सको हुन्छ है, पहिलो पेयर 17 सेगमेन्टमा हुन्छ र दोस्रो पेयर भनेको 19 सेगमेन्टमा हुन्छ। त्यसो भए एसेसरी ग्ल्यान्ड दुई पेयर लोकेसन 17 र 19मा दुई पेयरको हुन्छ है, 17 र 19मा दुई पेयरको एसेसरी ग्ल्यान्ड्स हुन्छ हैन। देखिरहेको छ नि भाइ, यसरी हातले बनाइदिएको छु, ठ्याक्कै दिमागमा आउँछ। अर्को प्रोस्टेट ग्ल्यान्ड जो छ नि हैन, प्रोस्टेट ग्ल्यान्ड भनेको एक पेयरको मात्र हुन्छ, देखिरहेको छ नि भाइ। अब भन यसको लोकेसन कति हुन्छ भाइ? प्रोस्टेटको चित्र हेरेर बताउ त ल।
20 to 19।
ए कसले भनौँ, कसले भनौँ, जे देखा तिमीले त्यो भने यसको लोकेसन कसरी लेख्ने हेर है। प्रोस्टेटको लोकेसन 16 or 17 है, अप टु कहाँसम्म भन्दा 20 or 21st भन्नुपर्छ है।
20 to 21।
प्रोस्टेटको यस्तो हुन्छ 16 or 17 and up to 20 or 21 सम्म है। मेल जेनिटल पोर भनेको कति पेयरको हुन्छ? 1 पेयरको हुन्छ है। कति सेगमेन्टमा? यो 18 सेगमेन्टमा हुन्छ, 1 पेयरको 18 सेगमेन्टमा पाइन्छ है। अब बाँकी के छ सबै त मैले भने। अनि स्पर्मेथिकी है, यो कति पेयरको हुन्छ? 4 पेयर्सको हुन्छ, जसको लोकेसन 6 to कति सेगमेन्ट हुन त 9। ल भन कान्छ। ल अब आउन भाइ, अब क्लियर भयो कि भएन? अब यो तिमीलाई चाहिँदैन, सुन भाइ, म चाहिँदैन यो, म पढ्दिनँ तिमी भन्न पाउँदैन भन्छ। तिमी योबाट भाग्नै सक्दैनौ, तिमी यो पढाइबाट तिमी भाग्नै सक्दैनौ, तिमीलाई भाग्यो भने तिमीलाई क्वेसनले पछ्याइदिइहाल्छ भाइ होइन। अब सुन भाइ, सुन है, ल सुन है, अब म सबै एक्सप्लेनेसन त गर्छु नि भाइ, किन हातिन्छ? ल अब सबैलाई क्लियर भयो भाइ?
सर त्यो नेमको एक्जाममा सेमिनल भेसिकल्स 10th 11th
सबैलाई क्लियर भयो कि? ल ल म त्यो तिमीले सुन न, तिमीले भनेको कुरोलाई अब म एक्सप्लेनेसन गरिदिन्छु। अब भयो नि भाइ, सेमिनल सुन भाइ, सेमिनल भेसिकलको लोकेसन सोध्यो भने 11 र 12 सेगमेन्ट हुन्छ। अब तिमीलाई म देखाउँछु सुन है। अब तिमी कहाँ लोकेसन इन, अब यहाँ भाइ तिमीलाई मैले अब तिमीलाई क्लियर पारिदिन्छु। यो स्क्रिनसट गर्यो भाइ सबैले, यसलाई स्क्रिनसट गर है।
गरेको छ।
गर है भाइ, गर कहाँ छ यो गऱ्यो भने कहाँ छ लगभग 80% टेन्सन खलास भयो क्या भाइ। 18% 18% तिमीले टेन्सन लिनै पर्दैन रिप्रोडक्टिभ सिस्टमबाट। अघि मैले भनेको अगाडि परिचय दिएकै हो। अनि ककुन फर्मेसन, ककुन फर्मेसन, कपुलेसन लगभग 80% त तिमीलाई क्लियर हुन्छ नि भाइ। अब बाँकीको 80% बाँकीको 20% चाहिँ एक्सप्लेनेसन जाउँ है। बिनिथ ओभरिज मिन्स यहाँ र भाइ, यहाँ ओभरीको तल भनेको क्या, ओभरीको तल oviducal, beneath ovary oviducal funnel हुन्छ है भाइ, बिनिथ ओभरी ओभिडुकल फनेल हुन्छ है। ए देखिरहेको छ नि भाइ, ओभरीदेखि पछाडि ओभिडुकल फनेल देखिरहेको छु नि होइन, हो यस्तो हुन्छ है। ल अब यहाँ सबैले काहीँ केही छ भने यसो, किनभने यत्रो फोटोमा काहीँ न काहीँ नम्बरहरू छुट्न सकेको हुन्छ। म माथिबाट हेर्छु, टेस्टिस 2 पेयर 10 र 11 ठिक छ, टेस्टिस स्याक 1 पेयर 10 र 11 त्यो पनि ठिक छ, सेमिनल भेसिकल है यो भनेको 2 पेयर 11 र 12 सेगमेन्ट यो पनि ठिक छ। अनि अर्को स्पर्मेटुकल फनेल 2 पेयर 10 र 11 यो पनि ठिक छ। अनि भासा डिफरेन्सिया 2 पेयर 10 र 11बाट 18 यो पनि ठिक छ। प्रोस्टेट ग्ल्यान्ड 1 पेयर 16 र 17 अप टु 20 र 21 ठिक छ। एसेसरी ग्ल्यान्ड 2 पेयर 17 र 19 ठिक छ त्यो पनि। मेजेनेटल पोर 1 पेयरको 18 सेगमेन्ट त्यो पनि ठिक छ है। अनि एसेसरी ग्ल्यान्ड 2 पेयर 17 र 19 त्यो पनि ठिक छ। ओभरिज 1 पेयर 13 सेगमेन्ट ठिक छ।
ओभिडुकल फनेल एक पेयर 13 सेगमेन्ट, त्यो पनि ठिक छ। ओभिडक्ट भनेको एक पेयर 13 र 13 to 14 त्यो ठिक छ। Female genital pore single 14 segment, त्यो पनि ठिक छ। ल, अब म भाइको तिम्रो दुविधा क्लियर पारिदिन्छु है। यहाँ भाइ, तिमीले अलिकति क्वेसन बुझेनौ है। यहाँ भाइ, यहाँ है, तिमीलाई जाँचमा सेमाइनल भेसाइकल्स है लोकेटेड इन सेगमेन्ट भन्छ है। सेगमेन्ट भनेर सोध्यो भने तिमीले भर्खर पढेको 11th and के भन्नु पर्यो? 12th segment भन्नु पर्यो है। 11 र 12 सेगमेन्ट भन्नु पर्यो। अब हेर है भाइ, अब यहाँ र तर अब तिमी हेर यहाँ भाइ, यो 10 सेगमेन्ट, यहाँ भाइ, यो 11 सेगमेन्ट, यो 12 सेगमेन्ट, यो 13 सेगमेन्ट। अब तिमीलाई मैले बुझाउँछु। यहाँ भाइ, यहाँ र अब हामीले भर्खर पढेको के त? 11 सेगमेन्टमा यहाँ एक पेयरको सेमिनल भेसाइकल हुन्छ। यहाँ भाइ, एक पेयरको सेमिनल भेसाइकल हुन्छ है। 12 सेगमेन्टमा पनि अझ एक पेयरको, अघि लेखेको थियो नि भाइ, यो सेमिनल भेसाइकल हुन्छ। अब तिमी आफै भन त, ल हेर, अब यो सेमिनल भेसाइकलको लोकेसन सोधो, सेगमेन्ट सोधो भने त तिमी सेगमेन्ट भनेर खुलायो भने 11 र 12 भन्छौ। तर हेर त, यहाँ यो 10 सेगमेन्टको यो सेप्टम हो है, र यो 11 सेगमेन्टको यो सेप्टम हो है। यो 10 सेगमेन्टको यो सेप्टम हो, यो 11 सेगमेन्टको सेप्टम। त्यसो भए first pair of seminal vesicle भनेको vesicle located in septa between, ल भन त, सेप्टा बिट्विन 10 And 11 भयो कि भएन कान्छा?
and 11।
ल भन, अब क्लियर भयो कि भएन भाइ?
क्लियर भयो सर।
अब तिमीलाई अर्को, अब तिमीलाई सोधो, second pair of seminal vesicle located in septa between भनेर सोध्यो भने चाहिँ के हुन्छ?
7th and 12th segments.
11 and के हुन्छ? 12 सेगमेन्ट हुन्छ, अथवा तिमीलाई यसरी पनि राखिदिएको हुन्छ 11, 12। अब त क्लियर भाइ? यो भनेको चाहिँ कुन कुन सेप्टाको बिचमा भनेर सोधेको हो? यो चाहिँ कुन कुन सेप्टाको बिचमा भनेर सोध्यो भने यस्तो अप्सन हुन्छ, तर लोकेटेड इन सेगमेन्ट भनेर सोध्यो भने चाहिँ भाइ यस्तो अप्सन हुन्छ। अब कहाँ चाहिँ क्लियर?
क्लियर भयो सर।
ल ल, अब क्लियर भयो तिमीलाई। ल ल, अब यो तिमीले जुन क्वेसन सोध्यो नि भाइ, त्यो ओभरीको त्यसै गरी सोधेको छ एकचोटि एमबिबिएस इन्ट्रान्समा, ओभरीको चाहिँ त्यसै गरी सोधेको छ है। ल, ovary located in septa between, ल भन त ल।
12th and 13th segments.
Ovary Yes, 12th and 13 segment, good है। In segment, ovary located in segment भन्दा 13 भयो, इन सेप्टा बिट्विन भनेर सोध्यो भने 12 एन्ड 13 भयो क्या। ठ्याक्कै तिमीले एउटा काम गर न भाइ, सेगमेन्ट पढ कि सेप्टा इन बिट्विन सेप्टा आफै एन्सर आउँछ क्या भाइ। सेगमेन्ट पढ्यो भने इन सेप्टा बिट्विन भनेर सोद्धा आफै एन्सर आउँछ। जस्तो कि मानौ एकदम सपोज गर कुनै सेगमेन्ट ल 27, कुनै स्ट्रक्चर 27 सेगमेन्टमा पाइन्छ अरे। जस्तो कि कुनै स्ट्रक्चर 27 सेगमेन्टमा छ अरे होइन, र त्यो स्ट्रक्चर कुन कुन सेप्टाको बिचमा भनेर सोध्यो भने तिमी के भन्ने? 26 एन्ड 27 हो। यसरी क्या सेगमेन्ट पढ्यो भने यस्ता सेप्टावाला क्वेसन आफै एन्सर आउँछ क्या।
27, 28 पनि हुन सक्छ नि त सर।
के अरे भाइ?
27, 28 पनि हुन सक्छ नि।
यो भनेको त अर्को, यो त 28 सेगमेन्टमा पाउने स्ट्रक्चर नै यो भयो। तिमीलाई 27 सेगमेन्टमा मानौ, सुन भाइ, 27 सेगमेन्टमा मानौ सुन भाइ, 27, सुन भाइ, 27 सेगमेन्टमा मानौ कमल छ, 28 सेगमेन्टमा मानौ हाम्रो खुर्सिद भाइ छन्।
माथि नै हेर्ने होला।
सुन भाइ, हाम्रो खुर्सिद भाइ छन्। ल भन त, अब कमल कुन सेगमेन्टमा छ? 27 सेगमेन्टमा। तर इन सेप्टा बिट्विन कुन सेप्टाको बिचमा छ भनेर सोध्यो भने 26, 27 भयो। अनि खुर्सिद भाइ कुन सेगमेन्टमा छन्? 28 सेगमेन्टमा। तर खुर्सिद भाइ कुन सेप्टाको बिचमा छन् भनेर सोध्यो भने चाहिँ त्यो के भयो? 26, 7, 28 भयो। अब क्लियर अब?
Yes sir.
अब यहाँ हुने चाहिँ इन सेप्टा
त्योभन्दा माथिको लिने।
के अरे भाइ?
जुनमा हुन्छ त्योभन्दा एउटा माथि लिने होइन?
माथि, यस, माथि लिने। या तिमीलाई जाँचमा कन्फ्युजन भयो भने नि भाइ, तिमीलाई सेगमेन्ट त पढेको हुन्छ नि, अनि काहीँ रफने, अब काहीँ रफमा हातमै कोरा अथवा काहीँ रफमा रफ पेपर दिन्छ दिँदैन तिमीलाई? र रफ पेपर देला जाँचमा?
दिँदैनन् सर।
दिँदैन।
दिँदैन भने आँखा चिम्लेर सम्झिने नि, आँखा चिम्लेर काहीँ यसो पहिला एउटा त्यो जस्तो कि तिमीलाई टेस्टिस, पहिलो पेयरको टेस्टिस 10 सेगमेन्ट थाहा हुन्छ नि, अब कुन सेप्टाको बिचमा त 9 र 10को बिचमा, बुझौ? सेकेन्ड पेयरको टेस्टिस कति सेगमेन्टमा? 11 सेगमेन्ट। कुन सेप्टाको बिचमा? 10 र 11। हो, आँखा चिम्लेर सम्झिने भाइ भइगयो क्या भाइ। अब तिमी झुकिँदैनौ, अबदेखि तिमी कहिले पनि झुकिँदैनौ। ल अब सुन्नु भाइ, अब हामीलाई यति पढ्ने, अब 2-3 मिनट ब्रेक गरौँ ल भाइ।
कन्टिन्यू पढाइ 2-3 मिनट ब्रेक गरौँ है। ल
यस सर, एकछिन ब्रेक गरौँ।
ल 5 मिनट जति गरौँ है।
सर।
ब्रेक भयो त हौ।
ए केटाकेटी हो, अब आयो?
Yes sir.
ल ल, अब हामीले ल अब यसलाई भन।
त्यो ओभरीको सेप्टा भने 12 13 भन्ने सर।
अँ कान्छ, अँ यस ठिक छ। यो पखायो भाइ, तिमी के नबिर्सिने भाइ, हेर त कान्छो, यो 12 सेगमेन्ट, यो 13 सेगमेन्ट र यो 14 सेगमेन्ट है। अब यहाँ 13 सेगमेन्टमा एक पेयरको ओभरी छ है, त्यो भएर ovaries located in septa between 12 and 13 क्या, बुझ्यो नि भाइ? यो जुन सेप्टम छ नि भाइ, यो सेप्टम छ नि होइन, यसलाई तिमी के भन्छौ थाहा छ? यसलाई तिमी के भन्छौ? Inter segmental septa between 12 and 13 भयो कि भएन? ल आफै भन त ल, यो सेप्टमको नाम के हो? Inter segmental septum between 12 and 13 हो कि होइन भाइ?
हजुर सर।
हो, यदि मानौ, सुन, मानौ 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 तिमी हेर त, मानौ ओभरी यहाँ भइदिएको भए इन सेप्टा बिट्विन 13 एन्ड के हुन्थ्यो? 13 एन्ड 14 क्या। कुन कुन सेप्टाको बिचमा छ? 13 र 14 सेप्टमको बिचमा छ होइन? हो, यसरी हुन्थ्यो क्या भाइ। अब बुझ्नु नि, त्यही भएर मैले भन्छु सेगमेन्ट पढ, आफै एन्सर आउँछ क्या। अब यो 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 सुन न, यो सुन न, यो सेप्टम कसको सेप्टम हो? 12 र 13 बिचको सेप्टम होइन त?
हजुर सर।
अनि यो सेप्टम के को बिचको हो? यो भनेको 13 र 14 बिचको सेप्टम होइन त? हो नि त? हो, यस्तो हुन्छ क्या। या सेगमेन्ट पढ्यो भने आफै एन्सर आउँछ क्या सेप्टावाला क्वेसन। ल अब भन।
सर, यो के अरे the oviducts of earthworm penetrates the septum भनेर थोरै यसलाई उ गरिदिनु न सर।
सेप्टम भनेर सोध्यो नि, हेर न चित्र, सेप्टम भनेर सोध्यो भने
कसरी पेनिट्रेट्स गर्ने हो सर त्यो?
पेनिट्रेट भनेको यस्तो गर्ने, यस्तो गर्ने। पेनिट्रेट भनेको तिमीले बुझ्यौ नि त, पेनिट्रेट भनेर तिमीले सोध्यो भने 13 एन्ड 14 यो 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 सेप्टम बुझ्यो नि भाइ?
हजुर हजुर।
यो अब यो भन त, यो सेप्टम के को त? त यो भनेको inter segmental septum between 13 and 14 हो कि होइन?
हो।
अनि एन्सर के भयो? 13 र 14 भयो, बुझ्यौ?
ए पेनिट्रेट भनेको त्यसमा उ गरेको हो सर
यो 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 छेडे अब जस्तो ओभिडक्टले त यो सेप्टम छेडेर नै यहाँ गएको हुन्छ 14मा।
ए हस् हस् सर।
तिमीले यस त्यसो तिमीले बुझिहाल्यौ होइन? र एउटा कुरा याद गर, यसको नाम intersegmental septum between 12 and 13, यसको नाम intersegmental septum between 13 and 14। त्यसो भए ओभिडक्टले त यसलाई नै छेडेको छ, यो भनेको त 13 र 14 बिचको सेप्टम हो है।
ओके सर,
अब ल बुझ्यो, ल तिमीले बुझिहाल्यौ कान्छा। ल अब हामीले कसरी पढौँ अब यहाँ है भाइ, अब हामीले कसरी पढौँ भन्दा अब हामीलाई चित्र त सक्यो, अब हामीलाई समय कम लाग्छ क्या। जस्तो हेर त, मैले तिम्रो आँखा सामुने यहाँ एउटा टेस्टिसको फोटो बनाएको छु, यहाँ है एउटा टेस्टिसको फोटो है। र यो टेस्टिसमा देख्ने भाइ, यो 4 देखि 8वटा यो डिजिटेड प्रोसेस देख्ने भाइ, यो डिजिटेड प्रोसेस भयो है। त डिजिटेड प्रोसेस भयो र यो डिजिटेड प्रोसेस मैले एउटा डिजिटेड प्रोसेस भने भाइ, यसमा राउन्डेड के हुन्छ? स्पर्मेटोगोनिया हुन्छ है। बुझ्नु भाइ, यो डिजिटेड प्रोसेस प्रोसेसमा राउन्डेड स्पर्मेटोगोनिया हुन्छ है। अब हुन त यो स्पर्मेटोगोनिया कहाँबाट आयो भाइ? ल त यो स्पर्मेटोगोनिया कहाँबाट आयो? ल त ल तिमीलाई मैले भने यहाँ है, मैले एउटा टेस्टिसको फोटो बनाएको हो। एउटा टेस्टिसमा यस्तो 4 देखि 8वटा यो डिजिटेड प्रोसेस हुन्छ है। डिजिटेड भनेको फिङ्गर जस्तो प्रोजेक्सन हुन्छ है, यो डिजिटेड प्रोसेस हुन्छ र यो डिजिटेड प्रोसेसमा राउन्डेड के हुन्छ? स्पर्मेटोगोनिया हुन्छ है, यो स्पर्मेटोगोनिया हुन्छ है। ल भन, अब यो स्पर्मेटोगोनिया आयो कहाँबाट? ल भन भाइ,
टेस्टिसबाट।
टेस्टिसबाट, यस है। अब यो स्पर्मेटोगोनिया जस्तो के अरे त तिमीले पढेको छौ नि होइन, टेस्टिसमा अथवा ओभरी जेसुकै भओस् त्यसमा जर्म सेल हुन्छ कि हुँदैन भन त ल? जर्म अथवा सेक्स सेल त हुन्छ नि भाइ है, जर्म अथवा सेक्स सेल हुन्छ हो। त्यो टेस्टिसको जर्म सेलमा रिपिटेड माइटोटिक डिभिजन भएर, सुन है, टेस्टिसको जर्म सेलमा के हुँदो रहेछ? रिपिटेड है, रिपिटेड माइटोटिक डिभिजन है, रिपिटेड माइटोटिक डिभिजन भएर है, भएर लार्ज नम्बरको के बनेको हुन्छ? स्पर्मेटोगोनिया बनेको हुन्छ है।
लार्ज नम्बरको स्पर्मेटोगोनिया बनेको हुन्छ। त्यसो भए यो स्पर्मेटोगोनिया भनेको त्यो टेस्टिसको जर्म अथवा सेक्स सेलमा रिपिटेड माइटोटिक डिभिजन भएर बनेको स्पर्मेटोगोनिया हो। अब के हुन्छ सुन है भाइ, अब तिमी यो चित्रमा हेर है भाइ, अब यो चित्र शुद्ध रहँदैन भाइ, अब यो चित्र मैले कोर्छु, यहीँ बुझाउँछु। अब हेर, यो चित्र शुद्ध रहँदैन। अब हेर, अब यो टेस्टिसको जुन टिपमा तिमीले देख्नु नि भाइ, टेस्टिसको टिपमा स्पर्मेटोगोनिया छ, देख्यौ है, त्यो चाहिँ जर्म सेलमा रिपिटेड माइटोटिक डिभिजन भएर बनेको हो। अब त्यो स्पर्मेटोगोनिया डिट्याच हुन्छ है, यो टेस्टिसको टिपबाट डिट्याच हुन्छ र त्यो डिट्याच भएर त्यो स्पर्मेटोगोनिया कहाँ रिलिज हुन्छ? टेस्टिस स्याकको फ्लुइडमा रिलिज हुन्छ। त्यो टेस्टिस स्याकको फ्लुइडमा रिलिज भएको spermatogonia then go in then transfer into कहाँ ट्रान्सफर हुन्छ न त? सेमिनल भेसिकलमा। के बुझ्यो भाइ? के बुझ्यो कि अब बुझेन? अब बुझ्छु कसरी भन्दा यहाँ है, यहाँ न। अब यो सुन, यो सेमिनल भेसिकल हो, देख्नु भाइ, यो सेमिनल भेसिकल हो। त्यसो भए यो टेस्टिसको स्पर्मेटोगोनिया यो सेमिनल भेसिकलमा हुन्छ र यो टेस्टिसको स्पर्मेटोगोनिया पनि के हुन्छ? यो टेस्टिसको स्पर्मेटोगोनिया पनि यो सेमिनल भेसिकलमा आयो। अब यो अर्थको सेमिनल भेसिकलमा नि भाइ सेमिनल फ्लुइड हुन्छ, सेमिनल फ्लुइड हुन्छ र त्यो फ्लुइडमा नि भाइ फ्रुक्टोज हुन्छ। ल भन, त्यो फ्रुक्टोज के कामको लागि हुन्छ भन त ल? टेस्टिसको स्पर्मेटोगोनिया छुट्यो डिजिटेड प्रोसेसबाट, अनि त्यो स्पर्मेटोगोनिया सेमिनल भेसिकलमा आइपुग्यो। अब यो सेमिनल भेसिकलको फ्लुइडमा फ्रुक्टोज हुन्छ नि, त्यो फ्रुक्टोज भनेको चाहिँ के भन्दा यो चाहिँ फुड फर स्पर्मेटोगोनिया क्या, यो चाहिँ स्पर्मेटोगोनियाको लागि के हो न त? खाना हो। अब यो जुन स्पर्मेटोगोनिया छ नि भाइ, त्यस पछाडि अब यो त्यसपछि सेमिनल भेसिकलमा अब यो स्पर्मेटोगोनियाले के पाउँछ? फ्रुक्टोज पाउँछ। अनि अब यो केमा कन्भर्ट हुन्छ भन्दा यो कन्भर्ट हुँदो रहेछ हेप्लोइड टेल्ड स्पर्ममा क्या, हेप्लोइड टेल्ड स्पर्ममा कन्भर्ट हुन्छ, टेल्ड स्पर्ममा कन्भर्ट हुन्छ। त्यसो भए भन त अब स्पर्म फर्मेसन भयो कहाँ त्यसो भए भन ल, अघि पढेको स्पर्म फर्मेसन भयो कहाँ होला भन त ल, कसैले भन ल?
भेसिकलमा।
तब त सेमिनल है।
सेमिनल भेसिकल।
यसरी सुन्नु भाइ, यसरी स्पर्मेटोगोनियाले सेमिनल भेसिकलमा न्युट्रिसनको रूपमा फ्रुक्टोज पायो अनि त्यो स्पर्मेटोगोनिया अब then change into haploid tailed स्पर्ममा convert बने। अब त्यो कुन प्रोसेस हुँदै टेल्ड स्पर्ममा कन्भर्ट हुन्छ तिमीलाई थाहा छ भाइ? त्यो कुन प्रोसेस हो भने त्यसलाई तिमी के भन्दो रहेछौ? स्पर्मेटिलियोसिस भन्छ है, स्पर्मेटियोलिसिस भन्छ। ल भन त, यो भनेको तिमीले सुनेको छौ कि छैन भाइ? स्पर्मेटिलियोसिस भनेको सुनेको छौ कि छैन? स्पर्मेटोलिसिस भनेको नै राउन्डेड स्पर्मेटोगोनिया टेल्ड स्पर्ममा कन्भर्ट हुने प्रोसेस हो क्या भाइ, बुझौ? राउन्डेड स्पर्मेटोगोनिया टेल्ड स्पर्ममा कन्भर्ट हुने प्रोसेस हो क्या भाइ, बुझौ नि कान्छा? बुझो कि बुझेनौ? सबले बुझ्यो कि बुझेनौ? स्पर्मेटियोलिसिस भनेको नै राउन्डेड स्पर्मेटोगोनिया अब टेल्ड स्पर्ममा कन्भर्ट हुने प्रोसेस हो क्या भाइ हो। त्यसो भए तिमीलाई आज के थाहा भन्दा टेस्टिसको स्पर्मेटोगोनियाबाट त्यो के अरे टेस्टिसको टिपबाट स्पर्मेटोगोनिया छुट्यो, त्यो स्पर्मेटोगोनिया अब सेमिनल भेसिकलमा पुग्छ, त्यो सेमिनल भेसिकलमा उसले न्युट्रिसनको रूपमा फ्रुक्टोज पाउँछ अनि त्यो स्पर्मेटोगोनिया अब चाहिँ टेल्ड स्पर्ममा कन्भर्ट हुन्छ by the process of spermatiolysis भन्छ। स्पर्मेटोलिसिस भनेको नै that is called rounded spermatogonia tailed sperm अथवा स्पर्मेटोजोमा कन्भर्ट हुने हो। त्यसमा स्पर्म फर्मेसन भएको छ अर्थमको सेमिनल भेसिकलमा। अब त्यस पछाडि के हुन्छ सुन है, जब सेमिनल भेसिकलमा स्पर्म फर्मेसन पनि भाइ, अब यो सेमिनल भेसिकलमा एन्टी पेरिस्टाल्सिस हुन्छ। ल भन, एन्टी पेरिस्टाल्सिस हुन्छ नि भाइ, पेरी एन्टी पेरिस्टाल्सिस भन्छ नि होइन, पेरिस्टाल्सिस भन।
सर त प्रोसेस के अरे फेरि भन्नु नि एकतालि।
यहाँ म लेखिदिन्छु, यहाँ अलिकति यसले म दिन्छु है, लिएर है। स्पर्मेटियोलिसिस, स्पर्मेटोलिसिस भनेको नै राउन्डेड स्पर्मेटोगोनिया है, राउन्डेड स्पर्मेटोगोनिया है टेल्ड स्पर्ममा है, टेल्ड स्पर्ममा कन्भर्ट हुने प्रोसेस हो क्या भाइ, कन्भर्ट हुने प्रोसेस हो क्या भाइ। बुझौ कान्छा? बुझ्यो भाइ?
सर।
स्पर्मेटियोलिसिस भनेको नै राउन्डेड स्पर्मेटोगोनिया।
सर।
भन न भाइ, भन।
सर, त्यो फ्रुक्टोज त्योमा पहिल्यैदेखि कसरी त्योमा फ्रुक्टोज प्रेजेन्ट हुन्छ सर?
भाइ, सेमिनल भेसिकलमा फ्रुक्टोज भइहाल्छ नि भाइ, सेमिनल भेसिकलमा फ्रुक्टोज हुन्छ भाइ। त्यो सेमिनल भेसिकलमा फ्रुक्टोज पनि, सेमिनल भेसिकल भनेको त त्यो रिप्रोडक्टिभ सिस्टमसँग रिलेटेड हो कि होइन भन त? सेमिनल भेसिकलमा फ्रुक्टोज भइहाल्छ नि।
ओके सर।
सुन है, अब सुन है, अब सबैले बुझ्यो भाइ। अब त्यस पछाडि अब म पहिला एकचोटि सबै सकाउँछु है भाइ, म एकचोटि सबै सकाउँछु है, अनि मात्रै तिमीले लास्टमा सोध्ने। अब हेर त, अब यो अर्थमको सेमिनल भेसिकलमा नि एन्टी पेरिस्टाल्सिस हुन्छ। पेरिस्टाल्सिस भनेको के भयो भाइ भन त ल? सेमिनल भेसिकलमा एन्टी पेरिस्टाल्सिस हुन्छ नि भाइ। पेरिस्टाल्सिसको अपोजिट भनेको एन्टी पेरिस्टाल्सिस न हो। र भन त, एन्टी पेरिस्टाल्सिस भनेको चाहिँ के भयो? अपोजिट धकेलिने, बुझ्यो भाइ? पेरिस्टाल्सिस भनेको चाहिँ जस्तो कि हाम्रो असोफेगसमा पेरिस्टाल्सिस हुँदा, हाम्रो असोफेगसमा पेरिस्टाल्सिस हुँदा खाना स्टोमकमा धक्लिन्छ होइन भाइ है। तर एन्टी भयो भने चाहिँ अब यो सेमिनल भेसिकलमा एन्टी पेरिस्टाल्सिस भनेको त अपोजिट धक्लिने भयो नि भाइ, बुझ्नु नि भाइ। त्यसो भए सेमिनल भेसिकलमा एन्टी पेरिस्टाल्सिस हुँदा यहाँ फर्मेसन भएको स्पर्म कहाँ जान्छ फेरि? टेस्टिस स्याकमा पुग्छ। अब हेर भाइ, त्यो टेस्टिस स्याकमा पुगेको स्पर्मलाई कसले कलेक्सन गर्छ? स्पर्मेटोकल फनेलको सिलियाले कलेक्सन गर्छ। कलेक्सन गरेर त्यो स्पर्मलाई कहाँ दिन्छ? भासा डिफरेन्सियामा। र vasa deferentia conduct sperm during the time of copulation है। त्यसो भए एकचोटि माथिबाट फेरि एकचोटि याद गर, माथिबाट फेरि एकचोटि याद गर भाइ। तिमीलाई आज राम्रो एउटा प्रोसेस के थाहा भन्दा यहाँ है, एउटा राम्रो प्रोसेस तिमीलाई के थाहा भन्दा यहाँ है, टेस्टेसबाट स्पर्मेटोगोनिया छुटियो, त्यो स्पर्मेटोगोनिया अब पुग्छ अर्थमको सेमिनल भेसाइकल्समा पुग्छ। अब त्यो स्पर्मेटोगोनिया सेमिनल भेसाइकलमा टेल्ड स्पर्ममा कन्भर्ट हुन्छ। आफ्नो प्रोसेस छँदैछ, मैले अघि भनिसकेँ, टेल्ड स्पर्ममा कन्भर्ट हुन्छ। अब यो सेमिनल भेसाइकलमा के भयो? एन्टी पेरिस्टाल्सिस हुन्छ। एन्टी पेरिस्टाल्सिस हुँदा त्यो सेमिनल भेसिकलमा फर्मेसन भएको स्पर्म फेरि कहाँ जान्छ? टेस्टिस स्याकमा पुग्छ। त्यहाँ पुगेको स्पर्मलाई कलेक्सन गर्ने काम स्पर्मेटोकल फनेलको सिलाले गर्छ र त्यो स्पर्मलाई उसले कलेक्सन गरेर कहाँ दिन्छ? भासा डिफरेन्सियामा। र भासा डिफरेन्सियाको काम के हुन्छ? Conduction of sperm during the time of copulation है। कपुलेसनको बेलामा भासा डिफरेन्सियाले स्पर्मलाई कन्डक्सन गर्ने काम गर्छ। ल भन, अब पालो आयो प्रोस्टेट ग्ल्यान्डको। र तिमीलाई थाहा छ भाइ, यो जुन प्रोस्टेट ग्ल्यान्ड छ नि होइन, अब तिमीलाई म देखाउँछु र त, अब भाषाले स्पर्मलाई कन्डक्सन गरेको छ नि होइन, अब पालो आउँछ प्रोस्टेट ग्ल्यान्ड्सको। अब यहाँ है, अब तिमीलाई मैले प्रोस्टेट ग्ल्यान्डको छुट्टै म तिमीलाई फोटो देखाउँछु है। यहाँ हेर न, यहाँ प्रोस्टेट ग्ल्यान्डमा फन्डा छ क्या भाइ, हेर त यहाँ यो जुन प्रोस्टेट ग्ल्यान्ड देख्ने भाइ, प्रोस्टेट ग्ल्यान्ड यस्तो छ नि होइन। अब तिमीहरू त है, यो प्रोस्टेट ग्ल्यान्ड यस्तो छ नि होइन। अब हेर है, यो प्रोस्टेट ग्ल्यान्डमा नि भाइ दुईटा एन्ड हुन्छ, माथि र तल दुईटा एन्ड हुन्छ नि भाइ। माथिको अप्पर एन्ड छ नि भाइ, प्रोस्टेट ग्ल्यान्डको जो अप्पर एन्ड छ नि भाइ, त्यो अप्पर एन्ड भनेको चाहिँ that is called non glandular हुन्छ है, नन ग्ल्यान्डुलर हुन्छ। तर प्रोस्टेट ग्ल्यान्डको लोवर एन्ड छ नि भाइ, त्यो लोवर एन्ड भनेको चाहिँ के हुन्छ? लोवर हाफ भन्दा नि हुन्छ है, त्यो चाहिँ के हुन्छ? ग्ल्यान्डुलर हुन्छ क्या भाइ, त्यो चाहिँ ग्ल्यान्डुलर हुन्छ। र लोवर एन्ड जो ग्ल्यान्डुलर छ नि भाइ, यसबाट के म्यानुफ्याक्चर हुन्छ? यसबाट के म्यानुफ्याक्चर हुन्छ? यसबाट म्यानुफ्याक्चर हुन्छ प्रोस्ट्याटिक फ्लुइड क्या। यसबाट के म्यानुफ्याक्चर हुन्छ? प्रोस्ट्याटिक फ्लुइड। तब अब त्यो प्रोस्ट्याटिक फ्लुइडको काम के हुन्छ भाइ भन त ल, जसले भन्दा नि हुन्छ। ल ल सुन त, ल सुन त, ल ल सुन त, हे भाइ यहाँ कहाँ क्लियर, कहाँ क्लियर हे भाइ, के चाहिँ क्लियर छैन भन त ल कान्छ ल, कहाँ के क्लियर छैन कान्छ भन ल मलाई, भन भन ल, कहाँ के क्लियर छैन ल भन ल, तिमी आफै भन त ल, कहाँ के क्लियर, कहाँ के छैन, के क्लियर छैन ल हेर है। अघि त हामीले यो चित्र बनाएको हो होइन, अब यहाँ हेर न भाइ ल, अब तिमीलाई म एकचोटि देखाइदिन्छु ल, क्लियर भन्छु ल, हेर हेर है, हेर यो प्रोस्टेट ग्ल्यान्ड सुन है भाइ, यहाँ हेर भाइ, यो प्रोस्टेट ग्ल्यान्ड, यहाँ हेर भाइ, यहाँ हेर, यहाँ हेर, यो प्रोस्टेट ग्ल्यान्ड हो।
क्लियर छ।
अब एक्सप्लेनेसन गर्दा त चित्रमा कोर्नु पर्दैन त भाइ, मैले त चित्रमा कोर्नु पर्दैन त, यहाँबाट टेस्टिस यहाँ जान्छ भन्दा त चित्रमा कोर्नु पर्दैन त कान्छ है। अब मुखले भन्यो भने त भएन, कोर्नु पर्यो नि त भाइ। अनि न अब सुन है, अब सुन भाइ, अब एक सुन है, अब ल्याङ्ग्वेजमा क्लियर भएन भन्दा त्यो यस्तो हुन्छ नि त भाइ, नेटको स्लो हुनसक्छ होइन। अब हेर है, अब यसरी पढ्ने प्रोस्टेट ग्ल्यान्डमा यसरी पढ्दा सिम्पल तरिकाले भनिदिन्छु। प्रोस्टेट ग्ल्यान्डमा दुईटा हाफ हुन्छ ल सुन है, यो अप्पर हाफ है र यो प्रोस्टेट ग्ल्यान्डको ल यो लोवर हाफ हो है। ल हेर, अप्पर हाफ भनेको नन ग्ल्यान्डुलर हुन्छ है, अप्पर हाफ भनेको नन ग्ल्यान्डुलर हुन्छ, लोवर हाफ भनेको चाहिँ के हुन्छ? ग्ल्यान्डुलर हुन्छ, ठिक छ। अब लोवर हाफ ग्ल्यान्डुलर छ नि भाइ, त्यो प्रोस्टेट ग्ल्यान्डको लोवर हाफ ग्ल्यान्डुलर छ, त्यो ग्ल्यान्डुलर पार्ट हाफबाट के हुन्छ? म्यानुफ्याक्चर, यसबाट के म्यानुफ्याक्चर हुन्छ? प्रोस्टाटिक फ्लुइड। ल भन है, त्यो प्रोस्टाटिक फ्लुइडले के गर्छ? अब मलाई तिमीलाई सोधेको, ल भन, ल भन भाइ, लोवर हाफ ग्ल्यान्डुलर छ, त्यो ग्ल्यान्डुलर लोवर हाफबाट प्रोस्टाटिक फ्लुइडको म्यानुफ्याक्चर हुन्छ, त्यो प्रोस्टाटिक फ्लुइडले के गर्छ? यसको काम नै हुँदो रहेछ भाइ एक्सिएस, एक्टिभेसन अफ स्पर्म सकियो। अब यहाँ तिम्रो टाउको दुखाइरहनु पर्दैन। त्यसो भए प्रोस्टेट ग्ल्यान्डको सेक्रेसनले के गर्छ? स्पर्म एक्टिभेसनको लागि काम गर्छ, सक्यो, बुझ्नु नि भाइ। त्यसो भए स्पर्म एक्टिभेसनको लागि काम गर्छ, सक्यो। तर अब माथि के छ? अब हेर है, माथि के छ? माथि त नन ग्ल्यान्डुलर पार्ट छ है, यो त अथवा हाफ छ होइन। यो जुन नन ग्ल्यान्डुलर हाफमा नि भाइ, हाफ त्यहाँबाट के निक्लेको हुन्छ? डक्ट निक्लेको हुन्छ नि भाइ। त्यसो भए माथिको नन ग्ल्यान्डुलर पार्टबाट चाहिँ डक्ट निक्लेको हुन्छ नि, त्यो डक्टलाई तिमी के भन्छ? प्रोस्टाटिक डक्ट भन्छ। र अब हेर है, यो एक पेयरको भासा डिफरेन्सिया अघि मैले तिमीलाई पढाएको थिएँ नि भाइ, एक पेयर एकातिर भनेको है भाइ, एकातिर जस्तो हुन्छ अर्कोतिर पनि त्यस्तै हुन्छ है। यो अब एकातिर एक पेयरको भासा डिफरेन्सिया, अर्कोतिर एक पेयरको भासा डिफरेन्सिया छ नि, मैले यतातिरको रिप्रेजेन्ट गरेँ, यता पनि सेम हुन्छ। त्यस भएर त यो एक पेयरको भासा डिफरेन्सिया र हेर त यो एउटा प्रोस्टाटिक डक्ट देखिदिएको नि, यो एउटा प्रोस्टाटिक डक्ट देख्यो नि हो। अब हेर भाइ, यो एक पेयरको भासा डिफरेन्सिया र यो एउटा प्रोस्टाटिक डक्ट जो छ नि भाइ, त्यसको कमन ओपनिङलाई तिमी के भन्दो रहेछौ? फिमेल जिनाइटल पोर भन्दो रहेछौ। अब न भाइ, अब क्लियर भयो कि भएन? भाइ अब क्लियर भयो कि भएन? हेर त, मैले एकातिरको रिप्रेजेन्ट गरेँ, अर्कोतिर पनि त त्यही हुन्छ। एक पेयरको भासा डिफरेन्सिया र यो माथिको अप्पर हाफ जो नन ग्ल्यान्डुलर पार्टबाट प्रोस्टाटिक डक्ट निक्लेको छ नि, एक पेयरको भासा डिफरेन्सिया र यो एउटा प्रोस्टाटिक डक्टको कमन ओपनिङलाई फिमेल जिनाइटल पोर भन्छ। त्यो फिमेल जिनाइटल पोरले अब के रिलिज गर्छ भाइ भन त ल, के रिलिज गर्दो रहेछ भन्दा, के रिलिज गर्दो रहेछ? एक्टिभेटेड स्पर्म है, एक्टिभेटेड स्पर्मलाई पनि रिलिज गर्छ।
मेल जेनिटल पोर होला।
ल त मेल जेनिटल पोर, यस मैले मेल जेनिटल पोर भनेको जिब्रो चिप्लेको मात्रै हो भाइ, मैले जिब्रो चिप्लेको मात्रै है भाइ। एक पेयरको मेल, सुन भाइ, एक पेयरको भासा डिफरेन्सिया र यो एउटा प्रोस्टेट डक्टको कमन ओपनिङलाई मेल जेनिटल पोर भन्छ नि होइन। अब यो मेल जेनिटल पोरले केलाई डिस्चार्ज गर्छ? एक्टिभेटेड स्पर्म र सँगसँगै प्रोस्टाटिक फ्लुइड पनि रिलिज भइरहन्छ, तर कतिखेर भन्दा during the time of copulation. भाइ क्लियर भयो कि भएन भाइ भन त ल? अब क्लियर भयो कि भएन भन्नु त? एक पेयरको भासा डिफरेन्सिया र यो एउटा प्रोस्टाटिक डक्टको कमन ओपनिङलाई मेल जिनाइटल पोर भन्छ र त्यो मेल जिनाइटल पोरको काम हुँदो रहेछ release activated sperm as well as prostatic fluid during the time of के भन्न त कपुलेसन। भाइ ओके, अब क्लियर भयो कि भएन भाइ? सबैलाई क्लियर भयो कि भएन भाइ? भयो। ल अब लास्टमा सुन भाइ, लास्टमा एकचोटि कन्क्लुजन सुन भाइ, अझै बाँकी छ है।
प्रोस्टाटिक फ्लुइडले नि एक्टिभेसन अफ स्पर्म गर्ने हो अनि मेल जेनाइटल पोर नि गर्ने हो।
ए हे भगवान, मेल जिनाइटल पोरको काम के भने चाहिँ? मेल जिनाइटल पोरको काम के भने मैले है तिमीलाई मेल जिनाइटल पोरको काम के भने? रिलिज, रिलिज भनेको किन? रिलिज एक्टिभेटेड स्पर्म है, release activated sperm as well as prostatic fluid during के भनेको भाइ भन त कप्युलेसन। भाइ ओके भाइ, मेल जिनाइटल पोरको काम चाहिँ रिलिज भनेको क्या भाइ, रिलिज न हो, रिलिज एक्टिभेटेड स्पर्म एन्ड के भन्छ मेल जिनाइटल पोर ड्युरिङ तिमी के भन्छ कपुलेसन है। अब तिमी एकचोटि सुन है भाइ, अब तिमी एकचोटि यहाँ त माथिबाट आऊ त, एकचोटि माथिबाट आऊ, सिम्पल दिमागमा राख्ने क्या म भन्छु र त। टेस्टिसबाट स्पर्मेटोगोनिया छुट्यो, टेस्टिस स्याकको फ्लुइड हुँदै सेमिनल भेसिकलमा पुग्छ। अब सेमिनल भेसिकलमा स्पर्म के हुन्छ? स्पर्मेटोगोनिया है, त्यो टेल्ड स्पर्ममा कन्भर्ट हुन्छ। मैले प्रोसेसको नाम भनिसकेको छु। त्यस पछाडि सेमिनल भेसिकलमा एन्टिपेरिस्टाल्सिस हुँदा त्यहाँ भएको टेल्ड स्पर्म टेस्टिस स्याकमा पुग्छ। त्यहाँ पुगेको स्पर्मलाई कलेक्सन गर्ने काम स्पर्मेटुकल फनेलको सिलियाले गर्छ। सिलियाले कलेक्सन गरेर त्यो स्पर्मलाई भासा डिफरेन्सियामा दिन्छ। भासा डिफरेन्सियाको काम हुन्छ conduction of sperm during the time of copulation है। भासा डिफरेन्सियाको काम conduction of sperm during copulation सक्यो। अब यो भासा डिफरेन्सिया कति लम्बाइको हुन्छ त्यो थोरै चाहिन्छ हामीलाई। त्यस पछाडि तिमी प्रोस्टेट ग्ल्यान्डमा जाऊ। प्रोस्टेट ग्ल्यान्डमा दुईटा हाफ हुन्छन्, Upper half part, upper half non glandular हुन्छ। प्रोस्टेट ग्ल्यान्डको लोवर हाफ भनेको ग्ल्यान्डुलर हुन्छ। लोवर ग्ल्यान्डुलर पार्टबाट प्रोस्ट्याटिक फ्लुइडको म्यानुफ्याक्चर हुन्छ। त्यो प्रोस्ट्याटिक फ्लुइडले स्पर्मलाई एक्टिभेसन गर्ने काम गर्छ, सक्यो। तर माथिको नन ग्ल्यान्डुलर अप्पर हाफमा के हुन्छ? हाफबाट माथिको नन ग्ल्यान्डुलर अप्पर हाफ पार्टबाट के हुन्छ? प्रोस्ट्याटिक डक्ट निक्लेको हुन्छ र यो एक पेयरको भासा डिफरेन्सिया र त्यो एउटा प्रोस्ट्याटिक डक्टको कमन ओपनिङलाई मेल जेनाइटल पोर भन्छ र मेल जेनाइटल पोरको काम हुन्छ release activated sperm, release activated sperm and prostatic fluid during के भन्छ? कपुलेसन। अब कान्छ क्लियर? अब भाइ कान्छ ओके? अब सबैजना भाइ?
ओके ओके
ओके। ल, अब लास्टमा मलाई भन त एउटा कुरो भाइ, लास्टमा मलाई भन त, यो जुन एसेसरी ग्ल्यान्ड छ नि भाइ, अब यो एसेसरी ग्ल्यान्ड जो देखिने नि भाइ, यो एसेसरी ग्ल्यान्ड भनेको चाहिँ हेल्पिङ ग्ल्यान्ड हो क्या भाइ। यो चाहिँ हेल्पिङ ग्ल्यान्ड हो र जहाँ एसेसरी झुन्डिन्छ नि, मैले अघि पनि भने एसेसरीको अर्थ हेल्पिङ हुन्छ। जस्तो कि अघि हामीले क्लोरागोजेन भनेर पढ्यौँ नि भाइ, त्यो क्लोरागोजेनलाई हामीले accessory present as accessory excretory organ भनेको छ कि छैन? अघि हामीले अर्थमको क्लोरागोजेनलाई present as accessory excretory organ भन्यौँ नि, त्यसको अर्थ हेल्पिङ भनेको क्या। अब यहाँ एसेसरी ग्ल्यान्डले कसरी हेल्प पुऱ्याउँछ भाइ भन त ल, ल भन त ल, ल भन त, एसेसरी ग्ल्यान्डको काम के हुन्छ? हो यस है, आएर सुन है। अब यसको काम के हुन्छ कान्छ सुन त, यसको काम के हुँदो रहेछ भन्दा एसेसरी ग्ल्यान्ड्सको काम हुँदो रहेछ। ग्ल्यान्ड्स मतलब नेचर सेक्रेसन क्या भाइ। एसेसरी ग्ल्यान्ड जो छ नि होइन, एसेसरी ग्ल्यान्ड्स मतलब नेचर सेक्रेसन र त्यो एसेसरी ग्ल्यान्डको सेक्रेसन है, सेक्रेसन ल भन त सेक्रेसन, त्यसमा मैले भने एसेसरी ग्ल्यान्डको सेक्रेसनले के गर्छ भाइ भन त ल, सेक्रेसनले के गर्छ? यस है। र यो एसेसरी ग्ल्यान्ड छ नि भाइ, यसले स्लाइमी सेक्रेसन के गर्छ भन्दा प्रड्युस गर्छ नि भाइ। स्लाइमी सेक्रेसन भनेको त्यो जुन बच्चाले जेली खेल्छ नि भाइ, जेली जेली जस्तो खेल्छ नि भाइ, जेली भनेर जुन क्लाइम खेल्छ नि भाइ, स्लाइम हुन्छ नि, बच्चाले खेल्ने स्लाइम हुन्छ नि भाइ, थाहा छ हो? त्यस्तै क्या। त्यसमा एसेसरी ग्ल्यान्डको सेक्रेसनलाई स्लाइमी, नामै स्लाइमी सेक्रेसन क्या। एसेसरी ग्ल्यान्डले के प्रड्युस गर्छ? स्लाइमी सेक्रेसन प्रड्युस गर्छ नि हो। त्यो सेक्रेसनको काम के हुन्छ? अट्याच है काम। अब यो सेक्रेसनको काम के हुन्छ? अट्याच भन अथवा युनाइट टु अर्थवर्म्स है, एट्याच अथवा unite to earthworms during के भन्छ? कप्युलेसन भन्छ। ड्युरिङ के भन्दो रहेछ? कप्युलेसन। अब क्लियर भाइ? त्यसमा accessory glands produce slimy secretion र यसको काम हुँदो रहेछ attach or unite TW to earthworms during के भन्छ? कपुलेसन। हेर त, अथवा जाँचमा सोध्ने क्वेसन यस्तै हुन्छ भाइ। हेर त, स्पर्म फर्मेसन भयो कहाँ? सेमिनल भेसिकलमा। The secretion of which of the following unite or attach to earthworms during copulation? Accessory gland. The secretion of which of the following activate the sperm भन्छ कान्छा? एक्टिभेट the sperm तिमी के भन्छ? प्रोस्टेट ग्ल्यान्ड्स भन्छ हो भाइ, बुझौ? प्रोस्टेट ग्ल्यान्डले स्पर्मलाई एक्टिभेट गर्छ। अनि अर्को क्वेसन छ, which of the following release sperm भन्छ। Sperm release sperm during copulation भन्छ। कपुलेसनको बेलामा स्पर्म रिलिज गर्ने को हुन्छ? मेल जेनाइटल पोर्स हो। यस्तै क्वेसन सोधेको हुन्छ। अनि त्यसमा मैले भनेको थिएँ नि भाइ, अस्तिको क्लासमा पढेको सम्झ त, एउटा टेस्टिसमा 4 देखि 8वटा डिजिटेड प्रोसेस हुन्छ, तर एउटा ओभरीमा के हुन्छ कान्छ भन ल? तर त एउटा टेस्टिसमा हेर भाइ, एउटा टेस्टिसमा ल भने मैले पढाएको थिएँ है भाइ, एउटा टेस्टिसमा 4 देखि 8वटा डिजिटेड प्रोसेस हुन्छ भने एउटा ओभरीमा के हुन्छ? एउटा ओभरीमा के हुन्छ? एउटा ओभरीमा के हुन्छ? सेभरल डिजिटेड प्रोसेस हुन्छ। हे भगवान, हे है।
रेडमी 9
एक आन्सर हेर त, एउटा टेस्टिसमा हे को रहेछ हौ भाइ यो फेरि?
रेडमी 9 हो सर, रेडमी 9।
ओ रेडमी भाइ, ओ रेडमी भाइ, के हतियार प्रदर्शन गर्दैछौ कि का भाइ? कहाँ छ त्यो तिमीले त्यो हतियारको एकदम पुरा हतौडा एकदम ठ्याक ठ्याक ठटाइ ठटाइ गर्छौ है।
साइकल घन्टी।
ल सुन है भाइ, अब यहाँ है, ल सुन भाइ, अब मैले बोलेको सुन त, मैले भने इच टेस्टिसमा है, इच टेस्टिसमा है मा 4 देखि 8वटा डिजिटेड प्रोसेस हुन्छ, डिजिटेड प्रोसेस हुन्छ है, प्रोसेस डिजिटेड प्रोसेस हुन्छ।
तर एउटा ओभरीमा सेभरल डिजिटेड प्रोसेस हुन्छ। तर तिमीले अब लास्टमा कन्क्लुजन के निक्ल्यो आजको दिउँसोको कि बिहानको इक्जाममा पनि थियो नि भाइ, कन्क्लुजन के निक्ल्यो? ओभरिज are लार्जर देन तिमी के भन्छ that is testis
दिउँसोकोमा थियो सर।
Testis.
है। यो के हो? यो अर्थमा करेक्ट हो। बुझ्यो भाइ? Ovaries are larger than testis यो करेक्ट हो, किनभने एउटा टेस्टिसमा 4 देखि 8वटा मात्र डिजिटेड प्रोसेस छ, तर एउटा ओभरीमा सेभरल डिजिटेड प्रोसेस छ नि, त्यसो अर्थमा करेक्ट भनेको चाहिँ ovaries larger than testis correct हुन्छ। अब बाँकीका कुरो हामी पछाडि अब अर्को क्वेसन अब अर्कोतिर पढौँ है भाइ। आज तिमी गर्ने भाइ के अरे भाइ?
भनेको डिजिटल प्रोसेस भनेको
के अरे भाइ?
डिजिटल प्रोसेस भनेको
के भनेको भाइ? अलिक राम्ररी बोल न, सुन्ने गरी बोल न।
डिजिटल प्रोसेस भनेको के हो भने?
डिजिट हे कान्छा, डिजिटेड भनेको औँला जस्तो भनेको क्या कान्छा, औँला जस्तो भनेको क्या। यहाँ ल भन त, ल भाइ कान्छा सुन न, ल भन, सुन भाइ, तिमी आफै भन त, तिम्रो फर लिम्ब र हाइन्ड लिम्बमा है कति कतिवटा डिजिट छ? ल भन त, सबैमा पाँच पाँचवटा छ कि छैन? सबैमा डिजिटेड भनेको औँला जस्तो भनेको क्या। ल अब आज यति नै भनेको क्या, आज यति नै गरौँ है भाइ।
ओके सर, ओके, हस्, thank you.
Bye bye sir.
Sir, bye bye sir, tata, see you next time.
Bye bye sir.
Bye bye.
भोलि अब शनिबार हो।
Bye bye sir.